यो उचित थियो कि परमेश्वर जसको निम्ति र जसद्वारा सबै थोकको अस्तित्व छ, उहाँले नै धेरै सन्तानलाई महिमामा ल्याउनु हुँदा तिनीहरूका मुक्तिकर्ता येशूलाई कष्टहरूद्वारा सिद्ध तुल्याउनु भयो। किनकि पवित्र तुल्याउनु हुने र पवित्र तुल्याउनेहरू पनि सबै एउटै परिवारका हुन्। यसकारण तिनीहरूलाई भाइ भन्नमा मेरो येशूलाई शर्माउनुहुन्न। आमेन।
Right?
Amen.
So here it very clearly says,
अनि यो खण्डमा एकदमै स्पष्ट बताएको छ।
right? The reason why Jesus came
अनि किनकि प्रभु येशू ख्रीष्टको आउनु कारण चाहिँ
is to bring many sons to glory.
अनि यहाँ भनेको छ परमेश्वर येशू ख्रीष्टको आउनु मुख्य कारण चाहिँ परमेश्वरले धेरै मानिसहरूलाई उहाँको महिमामा ल्याउनु हो।
Right? Right? Sons here,
अनि यहाँ यो जुन पुत्रको कुराले गरेको छ,
right? It means, right? Doesn't matter whether you are a boy or a girl, you're a son.
अनि यो खण्डमा त यो शब्द जुन पुत्र भनेको छ, यसमा चाहिँ तपाईँ चाहे स्त्री हुनुहोस् चाहे पुरुष, कुनै पनि सरोकार राख्दैन।
Come on, it's not describing your gender, but your position in God.
तर यहाँ वास्तवमा तपाईँ कुन लिङ्गको हुनुहुन्छ भनेर वर्णन गरेको छैन, तर यहाँ चाहिँ परमेश्वरमा तपाईँ कुन स्थानमा हुनुहुन्छ भन्ने कुरा बताएको छ।
Right? Jesus has given us a position in God.
अनि प्रभु येशू ख्रीष्टले हामीलाई परमेश्वरमा त्यो स्थानमा हामीलाई दिनुभएको छ।
Right? A son has a right.
अनि तपाईँलाई थाहा छ पुत्र अथवा छोराको चाहिँ अधिकार हुन्छ।
Right? A son receives the inheritance.
अनि त्यो छोराले अथवा त्यो सन्तानले चाहिँ त्यो पैतृक सम्पत्तिको अधिकार प्राप्त गर्दछ।
Right? So in Christ Jesus, we are all sons.
अनि त्यहाँदेखि हामी ख्रीष्ट येशूमा हामी सबै उहाँका सन्तानहरू भएका छौँ।
Hallelujah.
Hallelujah.
All are sons.
अनि हामी सबै परमेश्वरका पुत्र भएका छौँ।
Right here, son means a legitimate son.
अनि यो चाहिँ यो वास्तवमा एकदमै साँचो र शक्तिशाली पुत्रको भन्नुभएको छ।
Right? Christ has, his goal is to make you a son.
अनि येशू ख्रीष्टको मुख्य लक्ष्य उद्देश्य भने तपाईँलाई चाहिँ परमेश्वरको पुत्र तुल्याउनु हो।
Right? His goal is to give you that authority of a son.
अनि परमेश्वरले तपाईँलाई त्यो पुत्रको अधिकार दिन चाहनुहुन्छ।
Right? As a son, right?
अनि जुन एउटा पुत्रको स्थानमा
Some of you are natural sons.
अनि कति चाहिँ हाम्रो प्राकृतिक जन्मको छोराहरू छौँ।
Right? You never go to your father and mother.
अनि तपाईँ चाहिँ कहिले पनि आफ्नो बुवा आमा गएर भन्नु हुँदैन।
Right? You never say, "Am I your son?"
अनि तपाईँले भन्नुहुन्छ, तपाईँले आफ्नो बुवा आमालाई गएर यसो भन्नु हुँदैन कि म तपाईँको छोरा हो भनेर सोध्नु हुँदैन।
Right? That's a stupid question.
अनि यो चाहिँ एउटा मूर्ख प्रश्न हो।
Right? Because you know you are a son.
तपाईँलाई थाहा छ वास्तवमा उहाँ चाहिँ तपाईँको बुवा हुनुहुन्छ र उहाँको तपाईँ छोरा हुनुहुन्छ।
Right? The question you probably ask is,
अनि तपाईँको वास्तविक प्रश्न सोध्नु पर्ने चाहिँ,
right? You probably look at your father
अनि तपाईँले आफ्नो बुवालाई हेरिकन अनि चाहिँ बुवा, अनि म तपाईँको छोरा हो, अनि मैले के कुरा प्राप्ति गर्न सक्छु, त्यो चाहिँ प्रश्न हुन पर्ने हो।
and you say, "Dad, I know I'm a son, so what am I going to get?" Right? That's your question. What am I going to get?
अनि तपाईँको प्रश्न चाहिँ मैले के प्राप्ति गर्छु भन्नु हुनु पर्ने हो।
What's my benefit of being your son?
अनि म तपाईँको पुत्रको के अरे आज्ञाकारी हुँदा मैले के प्राप्ति गर्छु भन्ने प्रश्न हुन पर्ने हो।
Right? What am I going to benefit of being your son?
अनि तपाईँको पुत्र भएको चाहिँ त्यसको हक अथवा त्यसको फाइदाहरू मेरो के हो भन्ने प्रश्न हुन पर्ने हो।
So the agenda of Jesus was very simple.
अनि येशू ख्रीष्टको मुख्य उद्देश्य भनेको एकदमै साधारण छ।
His agenda was to give you the same position he has.
उहाँको मुख्य उद्देश्य चाहिँ अनि प्रभु येशू ख्रीष्टको मुख्य उद्देश्य भनेको चाहिँ जुन प्रभु येशू ख्रीष्टको स्थान छ त्यही स्थान तपाईँलाई दिनु हो।
Same position he has.
अनि जुन स्थान प्रभु येशू ख्रीष्टले प्राप्ति गर्नुभएको छ अनि जुन कमीमा चाहिँ अनि त्योभन्दा कमी हुन्छ तपाईँ त उहाँको पुत्र हुनुहुन्न।
Anything less, that means you're not a son. Hallelujah.
Hallelujah.
Right? So in order to do that,
अनि यो हुनको लागि तपाईँ र मैले चाहिँ अनि त्यो उहाँले यो भन्नुभएको छ,
it says this is what he did. Right? He sanctified you.
अनि तपाईँलाई उहाँले शुद्धिकरण गर्नुभएको छ,
That means he separated you.
तपाईँलाई उहाँले अलग गराउनु भएको छ।
And this word separate means,
अनि अलग्याउनुको यसको तात्पर्य अर्थ चाहिँ
right? He said he separated you.
अनि जुन तपाईँले अलग्याउनु भएको छ,
He says the one who is separated
अनि जुन कुरा तपाईँलाई जसले अलग गराउनु भएको छ,
and him are one.
अनि जुन कुरा तपाईँलाई अलग गराउनु भएको छ उहाँ र अलग गराउने व्यक्ति एक हुनुहुन्छ।
Right? He cut you off from everything that is holding you back.
अनि जुन कुरा तपाईँलाई पक्रिरहेको समाज त्यसलाई त्यहाँबाट तपाईँलाई छुटकारा दिनुभयो।
And brought you to the place that He's at.
अनि जुन ठाउँमा चाहिँ उहाँ हुनुहुन्थ्यो त्यो ठाउँमा तपाईँलाई ल्याउनु भयो।
Where He's at.
अनि जुन ठाउँमा उहाँ हुनुहुन्थ्यो त्यहाँ ल्याउनु भयो।
He's one with the Father.
अनि उहाँ चाहिँ एक परमेश्वरसँग एक हुनुहुन्छ।
You are one with the Father.
अनि तपाईँ पनि परमेश्वर पिता एक हुनुभएको छ।
He's one with the Holy Spirit.
अनि तपाईँ चाहिँ पवित्र आत्मा एक हुनुभएको छ।
You are one with the Holy Spirit.
अनि तपाईँ पवित्र आत्मा एक हुनुभएको छ।
Hallelujah.
Hallelujah, Hallelujah.
Right? Hallelujah. Right? Many of them who walked with Jesus,
अनि जो व्यक्ति मानिस येशू ख्रीष्ट हिँड्नुहुन्छ, अनि जो व्यक्तिहरू चाहिँ अशिक्षित थिए,
they were uneducated men. Right? They were uneducated women.
अनि जुन चाहिँ अशिक्षित स्त्रीहरू थिए,
Right? They did not go to a university to understand about Jesus.
अनि येशू ख्रीष्टलाई पछ्याउने मानिसहरू चाहिँ विश्वविद्यालय गएन उहाँलाई थाहा गर्नुको लागि।
They were ordinary people.
उनीहरू एकदमै सामान्य मानिसहरू थिए, तर ती मानिसहरू परमेश्वर शक्तिमा हिँड्ने, अनि तर परमेश्वर शक्तिमा हिँड्ने मानिसहरू थिए।
But they walked in the power of God. They walked in the power of God. Right? They did not need to understand deep theology.
अनि त्यो व्यक्तिहरूले परमेश्वर गहिरो सिद्धान्त बुझ्न चाहेका थिएनन्।
All they needed to know
ती मानिसहरू त्यो कुरामा थाहा गर्न चाहेका थिए।
that they are one with God.
अनि उनीहरू चाहिँ परमेश्वर चाहिँ एक भएका थिए, उनीहरू पवित्र आत्मा एक भएका थिए।
They are one with the Holy Spirit. Right? Where God is, they are there.
अनि जुन ठाउँमा परमेश्वर थियो उहाँ परमेश्वर त्यो ठाउँमा हुनुहुन्थ्यो।
Right? When they are there, the Holy Spirit is there.
अनि जुन ठाउँमा त्यहाँ हुनुहुन्थ्यो त्यो ठाउँमा पवित्र आत्मा हुनुहुन्थ्यो।
Right? So it's saying that the goal was to bring us back to God's original plan.
अनि यो वास्तविक परमेश्वर ख्रीष्टको पनि उद्देश्य यही नै छ, जुन परमेश्वरको वास्तविक उद्देश्य साँचो उद्देश्यमा ल्याउनु नै हो।
Right? God's original plan is to free you from sin.
अनि परमेश्वर ख्रीष्टको परमेश्वरको उद्देश्य तपाईँलाई पापबाट मुक्त दिनु हो।
Right? God's original plan was to free you from bondage.
अनि परमेश्वरको साँचो उद्देश्य चाहिँ तपाईँलाई त्यो सबै बन्धनबाट छुटकारा दिनु हो।
Right? So let's look a little bit further here.
अलिकति यसलाई हामी अझ अगाडि बढी हेरौँ।
Right? In Romans, next slide, Romans chapter 8, verse 12,
अनि रोमी 8:12 हामीले पाउँदछौँ।
right, to verse 15, it describes what he's doing.
अनि यो 12 देखि 15 चाहिँ यो वर्णन गरेको छ। उहाँले के भन्दै हुनुहुन्छ?
Right? Right? Because of time, let's just read verse 15.
अनि हामीले चाहिँ समयको लागि कमी भएको हामी त्यो रोमी 8:15 मात्र हेर्नेछौँ। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ, जसले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ।
Right?
Amen.
So there are two spirits working here.
यहाँ दुईटा आत्माको विषयमा कुरा गरेको छन्।
Right? Watch this, watch this. There are two spirits working here.
यहाँ चाहिँ दुईटा आत्माले काम गरेको तपाईँले हेर्नुहोस्।
One is the spirit of bondage,
अनि यहाँ चाहिँ दासत्वको आत्मा,
right? And the other one is the spirit of adoption.
अनि यहाँ चाहिँ अर्को आत्मा चाहिँ धर्मपुत्रको आत्मा।
Come on, right? Two spirits working here.
यहाँ बुझ्दै हुनुहुन्छ, दुईटा आत्माले काम गरिरहेको छ।
Right? One, when it works on you,
अनि जुन आत्माले तपाईँमा काम गर्नुहुन्छ, अनि तपाईँ के कुरा ल्याउँदछ?
what does it bring? It brings fear.
त्यो तपाईँलाई डर ल्याउँदछ।
Right? Wherever the spirit of bondage is, there's fear.
अनि जुन ठाउँमा दासत्वको आत्मा छ त्यहाँ डर आउँदछ।
Right? I don't qualify.
अनि म चाहिँ एकदम योग्य छैन, म एकदमै डर लाग्छ।
Oh, I'm afraid. Some countries I go, not all the time.
अनि कहिलेकाहीँ म कुनै राष्ट्रमा जान्छु,
Right? But some countries I go, demons will show up.
अनि यस्तो कुनै राष्ट्रमा पुग्छु, कहिलेकाहीँ त्यहाँ चाहिँ यस्तो दुष्टको कुराहरू मैले देख्दछु।
They sometimes show up in my hotel room or sometimes show up some places.
अनि कहिले चाहिँ यसो बसेको ठाउँमा होटलमा मैले देखा पर्छ, कहिलेकाहीँ अब स्थानहरूमा देखा पर्दछ।
Like recently, I was in the capital of Brazil.
अनि म भर्खरै चाहिँ अनि ब्राजिलको क्यापिटलमा राजधानीमा थिएँ।
Right? And for about 2 hours, some demon was fighting with me.
अनि त्यो समयमा चाहिँ लगभग 2 घन्टासम्म चाहिँ त्यो दुष्ट आत्मा मसँग लडिरहनु भएको थियो।
Because I was in the capital city.
अनि किनकि म चाहिँ एकदमै त्यो राजधानीमा थिएँ।
But many years ago, I was ministering about 10 years in a country called Taiwan.
अनि धेरै वर्ष अगाडि, अनि जब के धेरै वर्ष अगाडि चाहिँ मैले 10 वर्षसम्म ताइवानमा चाहिँ सेवकाई गर्दै थिएँ।
So this was my first or second trip.
अनि त्यो समय चाहिँ मेरो पहिलो दोस्रो चाहिँ ताइवानको यात्रा थियो।
And I finished the meeting very late at night.
अनि त्यो समय चाहिँ त्यो सेवा चाहिँ एकदमै ढिलो सकियो।
I came back to my hotel room. I think it was like 1 in the morning.
अनि जब सेवा सकेपछि म घर फर्के अथवा होटलमा फर्कँदा लगभग बिहान 1 बजेको थियो।
And I was so tired, I was sleeping.
अनि म एकदमै थकित भएको थिएँ र मलाई सुत्न मन लागिरहेको थियो।
And I suddenly felt something walking over my bed.
अनि मैले एकदम अचानक मेरो बेडमा चाहिँ केही हिँडेको मैले महसुस गरेँ।
I could tell that it was a four-legged creature.
अनि त्यसपछि मैले एकदमै हेर्दै थिएँ चाहिँ चाँडा खुट्टा भएको होइन त्यो चित्रण चाहिँ हिँडिरहेको।
I was half asleep.
अनि त्यसपछि म एकदमै त्यो अद्र निन्द्रामा परिरहेको थिएँ।
But I could hear the sound Like a tiger.
अनि त्यसो मैले त्यो चाहिँ निन्द्रामा थिएँ, तर पनि मैले एउटा आवाज सुन्दै थिएँ। त्यो आवाज चाहिँ एउटा बाघको जस्तो थियो।
Then I'm thinking, after the service,
अनि मैले सोच्दै थिएँ त्यो समय। अनि त्यस पछाडि त्यो सेवा, त्यो दिनको अगाडि सेवा सके पछाडि,
they brought me to the hotel,
अनि उनीहरूले मलाई चाहिँ होटलमा ल्याउनु भयो, पुऱ्याइदिनु भयो।
or did they bring me to the zoo?
अब मैले सोच्थेँ चाहिँ मलाई के त्यो चाहिँ चिडियाखानामा ल्यायो भन्ने मैले सोच्दै थिएँ।
Why am I hearing the sound of a tiger?
अनि मैले चाहिँ कसरी यो मैले किन सुन्दैछु यो बाघको आवाजलाई?
In my room!
अनि मेरो कोठामा, अनि म बस्ने कोठामा, अनि त्यसो मैले यो दुष्टले यो बोलेको कुरा मैले सुन्दै थिएँ।
In my room! And I hear this demon saying, "I got you.
अनि म तँलाई पक्रँदैछु।
How dare you come here?
अनि कसरी यो ठाउँमा त आउन सकिस्?
I got you."
मैले तँलाई पक्रनेछु।
It was like 1 o'clock in the morning.
अनि त्यो चाहिँ एकदम बिहान 1 बजेको थियो।
I was too tired to deal with the devil.
अनि त्यसपछि त्यो समयमा एकदमै थकित भएको थियो त्यो दुष्टसँग लड्नको लागि।
So I told the devil,
अनि मैले त्यो दुष्ट आत्मालाई भने, अनि अहिले 1 बजिरहेको छ बिहानको।
"It's 1 in the morning. You are so stupid.
अनि एकदमै त मूर्ख छस् भन्दै हुनु मैले भने।
You come to my hotel room
अनि तँ चाहिँ मेरो होटलको यो कोठामा आइस।
and you tell me you got me.
अनि त्यसपछि तैँले मलाई भन्दैछ, मैले तँलाई समातेँ।
Something is really wrong with you.
अनि त्यसपछि मैले तँलाई केही न केही समस्या भएको छ।
I didn't come to look for you.
अनि म चाहिँ तँलाई खोज्न आएको होइन, तँ चाहिँ मलाई खोज्दै आउँदैछस्।
You came to look for me. That means you are scared of me.
अनि त्यसपछि मैले यो बताउँदै थिएँ, म चाहिँ तँसँग डराउँदैछस्, म तँसँग डराएको छैन।
I am not scared of you. Bye bye.
अनि मैले बाई बाई भन्दै थिएँ, म सुत्न चाहन्छु, म सुत्न पर्छ।
I need to sleep." I went back to sleep.
अनि त्यसपछि म सुत्न गएँ।
How does the devil work?
अनि कसरी त्यो दुष्टले काम गर्दछ?
Fear.
अनि तपाईँ यसरी काम गर्दछ।
If you know who you are,
यदि तपाईँ को हुनुहुन्छ भने थाहा भयो भने
there is no fear.
त्यहाँ कुनै पनि डर हुँदैन।
Come on.
आउनुहोस् मण्डली,
There is no fear.
तपाईँमा छ।
If you know who your God is,
यदि तपाईँले तपाईँको परमेश्वर को हुनुहुन्छ थाहा पाउनुभयो भने त्यहाँ तपाईँमा कुनै डर हुँदैन।
there is no fear. But because you don't know who your God is,
अनि तपाईँ परमेश्वर को हुनुहुन्छ थाहा भएन भने
a spirit of bondage responds to fear.
अनि तपाईँले त दासत्वको आत्माले तपाईँले काम गर्दछ।
But a spirit of sonship,
अनि तर जब धर्मपुत्रको आत्माले काम गर्छ,
you know what a spirit of sonship responds to?
तपाईँलाई थाहा छ जब धर्मपुत्रको आत्माले कसरी काम गर्छ?
Adoption.
अनि त्यो चाहिँ तपाईँलाई धर्मपुत्रको ग्रहण गर्दछ।
Right? What is adoption?
अनि तपाईँलाई ग्रहण गर्नु भनेको के हो?
Right? In every situation,
अनि जुनै पनि परिस्थितिमा अनि तिमीलाई यो तपाईँले एउटा कुरा थाहा गर्नुहुन्छ, अनि परमेश्वर मेरो पिता हुनुहुन्छ,
you know one thing. God's my father. God's my father.
परमेश्वर मेरो पिता हुनुहुन्छ।
Because God's my father,
किनकि मेरो परमेश्वर पिता हुनुहुन्छ।
it don't matter what situation.
अनि जुनै पनि परिस्थितिमा
I went to the military very young.
अनि म एकदम जवान हुँदा चाहिँ म सैनिकमा गएको थिएँ।
I was 16 years old. I was in a military school.
अनि म 16 वर्ष उमेरमा चाहिँ म चाहिँ मिलिटरी स्कुलमा थिएँ।
And when I was in the military school,
अनि जब त्यो म सैनिक विद्यालयमा थिएँ,
you only can visit your parents on the weekend.
अनि तपाईँले चाहिँ हाम्रो भनेको शुक्रबार शनिबार मात्र आफ्नो परिवारलाई भेट्न पाउँदथ्यो।
Monday to Saturday, you are in the military unit.
अनि अरू त्यो दिनमा सबै चाहिँ त्यो सैनिक क्याम्पमा हुनुपर्दथ्यो।
And I needed money.
अनि मलाई त्यो समय मलाई आर्थिक पैसा चाहिएको थियो।
Right? At that time, they don't have handphone.
अनि त्यो समयमा चाहिँ यस्तो मोबाइलहरू थिएन, ह्यान्डफोनहरू थिएन।
Right? Now you can send money through handphone.
अनि अहिले तपाईँले चाहिँ ह्यान्डफोनबाट नि तपाईँले म पैसा पठाउन सक्नुहुन्छ।
Right? At that time, it's only cash.
अनि त्यो समय चाहिँ एकदमै नगद रुपियाँ मात्रै थियो।
So I called my father.
अनि त्यो समय मैले मेरो बुवालाई फोन गरेँ।
I said, "Dad, I need money. I'm broke.
अनि मैले भने, बुवा, म एकदमै तोडेको छु, मलाई पैसा चाहिएको छ, तर मलाई चाहिँ समस्या छ,
But I have a problem. You can't come and give it to me.
तर तपाईँ म कहाँ दिन सक्नुहुँदैन, अनि म पनि बाहिर आउन सक्दिनँ, तपाईँ पनि भित्र आउन सक्नुहुन्न।
I can't come out. You can't come in." And my father said, "When do you need it?"
अनि मेरो बुवाले भन्दै हुनुहुन्थ्यो, अनि त कहिले चाहिएको छ?
I said, "Like now."
अनि मैले त्यसरी अहिले चाहिएको छ।
Right? Like now, right?
अनि मैले यसरी भने अहिले।
And my dad said, "I will see you this evening."
अनि मेरो बुवाले भन्दै हुनुहुन्थ्यो, अनि मैले यो साँझ म तँलाई भेट्नेछु।
I said, "How?
अनि मैले कसरी?
I'm in a military unit.
अनि म यसरी सैनिक क्याम्पमा छु, तपाईँ यो क्याम्पभित्र आउन सक्नुहुँदैन।
You cannot come in." And my father said, "Watch me."
अनि मेरो बुवाले भन्दै हुनुहुन्थ्यो, अनि मलाई हेर्दै गर।
That's what my father told me. He said, "Watch me.
अनि मेरो बुवाले मलाई यही नै भने, मलाई हेर, तैँले हेरिराख भन्नुभयो।
I will come." Right? In the afternoon, my military commander calls me.
अनि त्यसपछि त्यो दिउँसोको समय, अनि त्यसपछि त्यो सैनिकको प्रमुखले मलाई फोन गर्नुभयो।
He said, "Come to my office now."
अनि त्यो मिलिट्री प्रमुखले चाहिँ उहाँले भन्नुभयो, अहिले नै अफिसमा आउनु भन्नुभयो।
I said, "I am in so much trouble.
अनि मैले जब त्यो प्रमुखले फोन गर्नु, म सोचेँ म एकदम समस्यामा छु।
I think my father got me into trouble."
अनि मैले सोचेँ मेरो बुवाले मलाई समस्या पार्दै हुनुहुन्छ।
So I go to that office.
अनि म त्यो अफिसमा गएँ।
My father is standing there.
अनि मेरो बुवा त्यहाँ खडा हुनुहुन्थ्यो।
"How much do you need?"
अनि मेरो बुवाले तर कति, अनि मेरो प्रमुख त्यहाँ हुनुहुन्थ्यो।
My commander is there. Takes out his wallet.
अनि त्यसो उहाँले आफ्नो पैसा निकाल्नु, उहाँले निकाल्नु भयो अनि पैसा दिनुभयो।
Here. Enough?
अनि यो पुग्छ यसले?
Okay, see you on Saturday.
अनि त्यसपछि मैले शनिबार भेट्नेछ भन्यो।
And I'm standing there.
अनि म त्यहाँ उभिरहेको थिएँ।
And my commander is there.
अनि मेरो प्रमुख त्यहाँ हुनुहुन्थ्यो।
And I said, "I am so sorry, sir.
अनि मैले मेरो प्रमुखलाई भने, मलाई एकदमै माफ गर्नुहोस् भनेर।
My dad broke the law."
अनि मेरो बुवाले चाहिँ त्यो नियमलाई तोड्नुभयो।
My commander said, "No, your dad didn't break the law.
अनि मेरो प्रमुखले भन्दै हुनुहुन्थ्यो, अनि त्यो प्रमुखले भन्दै हुनुहुन्थ्यो मलाई चाहिँ, तपाईँको बुवाले चाहिँ त्यो नियम तोड्नु भएको छैन।
He reminded me who he is."
अनि मलाई उहाँले भन्दै त, उहाँले मलाई भन्दै हुनुहुन्थ्यो उहाँ को हुनुहुन्छ भनेर मलाई स्मरण गर्दै हुनुहुन्थ्यो।
I said, "What do you mean?"
अनि मैले मेरो प्रमुखलाई सोधेँ, तपाईँले के भन्न चाहनुभयो?
Well, he told me,
अनि जब उहाँले त्यो भन्दै हुनुहुन्थ्यो,
he said, "You may be a soldier,
अनि तपाईँ जुन सैनिक हुनुहुन्छ, तर पनि तपाईँ चाहिँ उहाँको बुवा हुनुहुन्छ, तपाईँ चाहिँ उहाँ,
but he is your father. He can see you anytime he wants.
अनि त्यो बुवाले तपाईँलाई कुनै पनि समय भेट्न सक्नुहुन्छ।
And nobody has the right to stop him."
अनि त्यस पछाडि तपाईँको बुवालाई कुनै पनि छोराले भेट्न रोक्न सक्दैन।
And my commander said, "He is right.
अनि मेरो प्रमुखले भन्नुभयो, अनि मेरो प्रमुखले हो तपाईँको बुवाले सही भन्दै हुनुहुन्छ।
That's a father and a son.
अनि त्यो चाहिँ बुवा र छोराको सम्बन्ध हो।
Our God is your father.
अनि हाम्रो परमेश्वर तपाईँको पिता हुनुहुन्छ।
He's not your uncle,
अनि तपाईँको परमेश्वर चाहिँ अङ्कल हुनुहुन्न,
right? Or your grandfather.
अनि तपाईँको हजुरबा पनि हुनुहुन्न, किन तपाईँको परमेश्वर तपाईँको पिता हुनुहुन्छ।
He is your father. Nothing can stop him."
अनि कुनै कुराले त रोक्न सक्दैन।
You see, the only thing that stops him
अनि एउटै कुन कुरा त रोक्न सक्छ भने
is that spirit of bondage.
अनि त्यो चाहिँ दासको आत्माले मात्र।
You know what's the spirit of bondage?
तर दासको आत्मा भने के हो?
That means you are still under the chain.
अनि त्यो भने तपाईँ चाहिँ अझै पनि अहिले पनि तपाईँ साङ्लामा हुनुहुन्छ।
You are still in the jail.
अनि तपाईँ स्टिल त्यो झ्यालखानामा हुनुहुन्छ।
Right? You are still in a prison.
तपाईँ स्टिल त्यो त अहिले पनि तपाईँ त्यो झ्यालखानामा हुनुहुन्छ।
You haven't experienced the freedom yet.
तपाईँले चाहिँ स्वर्गको स्वतन्त्र अनुभव गर्नुभएको छैन।
Right? So the Bible says, right, the spirit of sonship is in us.
अनि धर्मशास्त्रले चाहिँ भन्नुहुन्छ, अनि त्यो बाइबल धर्मशास्त्रले भन्छ, हामी भित्र चाहिँ धर्मपुत्रको आत्मा छ।
Right? Jesus brought freedom.
अनि येशू ख्रीष्टले तपाईँलाई स्वतन्त्र तुल्याउनु भएको छ।
Right? Next slide, Galatians 4, it says he brought freedom.
अनि यहाँ गलातीको 4 अध्यायमा उहाँले हामीलाई स्वतन्त्र तुल्याउनु भएको छ।
Right? Jesus brought freedom.
येशू ख्रीष्टले हामीलाई स्वतन्त्र तुल्याउनु भयो।
Freedom brought sonship.
अनि स्वतन्त्र हामीलाई चाहिँ पुत्रतामा ल्याउनु भयो।
And sonship brought authority.
अनि त्यो पुत्रताले तपाईँ र मलाई अधिकारमा ल्याउनु भयो।
What is that?
तपाईँले हेर्दै हुनुहुन्छ मण्डली,
Right? So first he brought freedom.
पहिलो चाहिँ तपाईँ र मलाई स्वतन्त्र ल्याउनु भयो।
That means whatever that's holding you back, he broke it free.
अनि जे कुरा तपाईँलाई पक्रिरहेको थियो त्यो कुराले तपाईँलाई त्योबाट प्रभुले स्वतन्त्र दिनुभयो।
Right? Whatever chain, whatever fear,
जेसुकै अथवा जुनै पनि चेन अथवा कुनै पनि तपाईँको डरले पक्रिरहेको थियो, कुनै पनि तपाईँको चिन्ताले, अनि तपाईँलाई स्वतन्त्र तुल्याउनु भयो।
right? Whatever anxiety, he freed you. He showed you who you are.
अनि उहाँ तपाईँ को हुनुहुन्छ देखाउनु भयो।
And he moves you into authority.
अनि त्यसपछि तपाईँलाई परमेश्वर अधिकारमा ल्याउनु भयो।
Hallelujah. Amen.
Hallelujah.
Heaven's authority. Heaven's authority.
अनि त्यो चाहिँ स्वर्गको अधिकार तपाईँमा ल्याउनु भयो।
How many of us want to walk in heaven's authority?
कतिजना त्यो स्वर्गको अधिकारमा हिँड्न चाहनुहुन्छ?
Hallelujah. He called you into heaven's authority.
कतिजना तपाईँ स्वर्गको अधिकारमा हिँड्न चाहनुहुन्छ?
Hallelujah. I want to walk in heaven's authority.
म चाहिँ त्यो स्वर्गको अधिकारमा हिँड्न चाहन्छु।
Right? Jesus expands this a little bit more.
अनि येशू ख्रीष्टले यहाँ अझै अझै स्पष्टलाई भन्नुभएको छ।
Right? This next passage of scripture in Luke 15,
अनि यहाँ लुकाको 15 अध्यायमा शिष्य भन्नुभएको छ।
right? The Pharisees were so angry with him.
अनि येशू ख्रीष्टसँग चाहिँ फरिसी एकदमै रिसाउनु भएको थियो।
Why? Why are you always hanging around sinners?
अनि त्यसै फरिसीहरूले भन्दै थियो कि प्रभु येशू ख्रीष्टले पापीहरूसँग सधैँ हिँड्नुहुन्छ भनेर।
Right? I said, this guy is always eating with sinners.
अनि फरिसीहरूले चाहिँ यो व्यक्ति सधैँ पापीहरूसँग खान बस्छ भन्दै।
Right? He's always hanging around tax
अनि उसले कर उठाउने मानिसहरूसँग बस्छ।
And Jesus describes it this way.
अनि येशू ख्रीष्टले यो कुरालाई यसरी वर्णन गर्नुभएको छ।
He says, I came for the lost.
अनि त्यसपछि येशू ख्रीष्टले म हराएका मानिसहरूलाई मैले हराएका मानिसहरूलाई खोज्न आएको छु।
I came for the lost. And I love the way he shows the picture of the lost.
अनि त्यसपछि जब येशू ख्रीष्टले यो वर्णन गर्नुभएको एकदमै उत्कृष्ट तरिकाले भन्नुभएको छ।
Right? I explained to you very simply here.
अनि म तपाईँलाई एकदमै साधारण तरिकाले म यो तपाईँलाई बताउन चाहन्छु।
He says, I came for the lost sheep.
अनि उहाँले भनेपछि म चाहिँ हराएका भेडालाई खोज्न आएँ,
I came for the lost coin.
म चाहिँ हराएको त्यो सिक्कालाई खोज्न आएँ, अनि म हराएको छोरालाई खोज्न आएँ।
I came for the lost son. Right? Why lost sheep?
किन चाहिँ हराएको भेडा?
Right? He came for those who have lost fellowship.
अनि त्यो चाहिँ किनभने जो व्यक्तिहरूले चाहिँ सङ्गति गुमाएको छ,
Right? He came for those who have lost safety.
अनि जो कुरा चाहिँ त्यो परमेश्वर जो कुरा त्यसले गुमाएका छन्।
Right? When a sheep is with the shepherd, it has safety.
अनि जब चाहिँ एउटा गोठालोसँग भेडा हुन्छ भने ऊ चाहिँ सुरक्षित हुँदछ।
Right? When the son is with the father, you have safety.
अनि जहिले पनि एउटा छोरा चाहिँ बुबासँग हुन्छ भने ऊ सधैँ सुरक्षित हुन्छ।
Right? When the daughter is with the father,
अनि जब एउटा चाहिँ छोरी आफ्नो बुबासँग हुन्छ भने
right? She got double safety.
अनि त्यो चाहिँ एकदमै डबल सुरक्षा रहन्छ।
Hallelujah.
Hallelujah.
Right? Sometimes, I talk to some of my friends in the United States.
अनि कहिलेकाहीँ म मेरो युनाइटेड भएको साथीहरूलाई म कुराकानी गर्छु।
Right? Pastor Tim here.
यहाँ हुनुहुन्छ हाम्रो पास्टर टिम हुनुहुन्छ।
Right? He has 3 daughters.
अनि उहाँसँग तिनवटा छोरीहरू छन् उहाँसँग, एउटा होइन तिनवटा छोरी छ उहाँको।
Right? Not one, 3. You know what it means?
तपाईँलाई थाहा छ यो भन्नु चाहिँ के हो?
He got 3 rifles at home.
अनि उहाँसँग चाहिँ तिनवटा चाहिँ राइफल छ अरे।
Right? Anytime any young guy walk by,
कुनै पनि अब जवान केटाहरू भएको छोरीलाई अथवा आयो भने ढ्याकढुक निकालिहाल्नुहुन्छ।
right? They walk by and look at his daughter.
अनि जब त्यहाँ उसको छोरीलाई कसैले के गरेछ भने त्यो अर्को झुन्डाको निकालिहाल्नुहुन्छ।
Right? See, he's doing that.
अनि त्यसरी उहाँ देख्नुहुन्छ म।
Right? Safety, safety.
अनि त्यहाँ तपाईँ सुरक्षित हुनुहुन्छ, सुरक्षा छ।
So Jesus is saying, I came to you because you have lost safety.
अनि येशू ख्रीष्टले भन्न चाहनुभयो, तिमीहरू म किन आएँ भने तिमीहरूले त्यो सुरक्षा गुमाएको थियो, म त्यो दिन आएँ।
Right? You have lost your place of security.
अनि तिमीहरूले त्यो सुरक्षाको स्थान गुमाएको छौ,
I came to restore security.
अनि म फेरि त्यो सुरक्षा स्थानलाई पुनर्स्थापना गर्न आएँ।
I came to restore safety in your life.
अनि म फेरि तपाईँको जीवनमा फेरि सुरक्षा पुनर्स्थापना गर्न आएँ।
Right? When you walk with Jesus, you are saved.
जब येशू ख्रीष्टसँग तपाईँ हिँड्नुहुन्छ भने तपाईँ सुरक्षित हुनुहुन्छ मण्डली।
Come on, you are saved.
आउनुहोस् मण्डली, तपाईँ सुरक्षित हुनुहुन्छ।
Come on, the plane that you are on will not go down.
अनि तपाईँ जुन प्लेनमा चढ्दै हुनुहुन्छ त्यो प्लेन तल खस्दैन।
You know why?
तिमीलाई थाहा छ किन तपाईँ त्यो प्लेनमा हुनुहुन्छ।
Because you are in the plane. Hallelujah.
Hallelujah.
No, no.
मण्डली ठुलो स्वरले गर्नुहुन्छ नि hallelujah.
Come on. Hallelujah. Don't go down. See, you should have such confidence.
तपाईँ यस्तो प्रकारको दृढ विश्वास हुनुपर्दछ।
Right? Such confidence in God.
अनि तपाईँ परमेश्वरमा यो दृढ निश्चयता हुनुपर्दछ।
I was just last week in Indonesia.
अनि म भर्खरै गएको हप्ता म इन्डोनेसियामा थिएँ।
I couldn't believe this.
मैले यो कुरा विश्वास गर्न सक्दिनँ।
I wish I could show you that video, but it was just amazing.
तर म भएको तपाईँलाई त्यो भिडियो देखाउनु, तर
I finished this conference.
अनि मैले जब यो सभालाई मैले सिकाएँ, अनि त्यो चाहिँ एकदमै पहाडको टाकुरामा थियो।
It was up in the mountain. And when I finished the conference, to bring me back to town, it would have taken about 4 to 5 hours.
जब मैले सभालाई सिध्याएँ, अनि मैले त्यो डाँडाको पारबाट चाहिँ मलाई सहरमा ल्याउन चाहिँ के 4देखि 5 घन्टाको यात्रा थियो।
So when I finished the conference,
अनि जब त्यो सभा मैले सिद्ध्याएँ, अनि जब एउटा जवान केटो आए म कहाँ आउनुभयो, अनि त्यसपछि उहाँ पास्टरले भन्दै हुनुहुन्थ्यो,
one of the young men came to me and he told the pastor, he said, Pastor Richard needs to go back to town, right?
अनि त्यसपछि पास्टर साहब तपाईँ अब सहरमा फर्किनु पर्छ होइन?
I said, yeah, he needs to go back.
अनि उहाँ यहाँ उहाँ जाँदै हुनुहुन्छ,
But there's a 3.5 hour traffic.
तर पनि त्यो जानको लागि चाहिँ 3.5 घन्टा चाहिँ ट्राफिक जाम पर्दछ।
So this young man said,
अनि त्यसपछि त्यो जवान केटाले भन्दै थियो, ए कुनै समस्या छैन।
no problem. My father is an army general.
अनि मेरो पिता अनि मेरो बुवा चाहिँ त्यो सैनिकको एउटा प्रमुख व्यक्ति हुनुहुन्थ्यो।
So I brought his car today.
अनि मैले चाहिँ आज उहाँको कार ल्याएको छु।
I'm going to turn the siren on,
अनि त्यसपछि म त्यो इमर्जेन्सी साइरनलाई चाहिँ म बजाउने छु।
and Pastor Richard is going to be in the car with you,
अनि त्यस पछाडि त पास्टर तपाईँको त्यो कारमा हुनुहुन्छ।
and I'm going to announce to the traffic,
अनि त्यसपछि मैले त्यो ट्राफिकलाई यो अनाउन्स गर्नेछु।
move aside.
अनि त्यसपछि मैले बाटो खोल, बाटो छोड भन्नेछु।
Move aside. We have an emergency.
अनि म भन्नेछु कि एकदम बाटो खुला गरेर, बाटो खुला, हामी एकदमै आपतकालीनमा छौँ।
And this pastor's wife was Sitting next to the pastor.
त्यसपछि त्यो पास्टरको श्रीमती उहाँको नजिकमा बस्नुभएको थियो।
I'm sitting in the back.
अनि म चाहिँ पछाडि बसिरहेको थिएँ।
And she's like,
अनि त्यसपछि उहाँको श्रीमती चाहिँ अन्य भाषामा चाहिँ प्रार्थना गर्दै हुनुहुन्थ्यो।
And we are beating traffic, man.
अनि त्यसरी हामीले त्यो ठुलो जामबाट हामीले त्यहाँबाट पार गऱ्यौँ।
I had never seen anything like it.
अनि मैले यस्तो कुरा कहिले देखेको थिइनँ।
What's supposed to take 5 hours,
अनि त्यो 5 घन्टा लाग्ने यात्रा,
2 hours I was in the city
अनि त्यो 5 घन्टा लाग्ने यात्रामा 2 घन्टामा त्यो सहरमा पुगेँ।
eating seafood.
अनि मैले चाहिँ सी फुड खाँदै,
Because you're the child of a king.
के तपाईँ चाहिँ परमेश्वर हाम्रो Raj, तपाईँ चाहिँ परमेश्वर हाम्रो राजाको पुत्र हुनुहुन्छ।
You're the child of a king. I didn't ask for it. I didn't expect it.
मैले एउटा सोचेको थिइनँ, आशा गरेको थिइनँ, तर परमेश्वरको कृपा तपाईँलाई पछ्याउँदछ, तपाईँलाई पछ्याउँदछ।
But the favor follows you. Follows you. Follows you. Come on. God has no favorites.
अनि परमेश्वरले कहिले पक्षपात गर्नु हुँदैन, कुनै पनि पक्षपात छैन।
No favorites. We are all his child.
अनि उहाँ तपाईँको पुत्र हुनुहुन्छ, तपाईँ त परमेश्वरको छोराछोरी हुनुहुन्छ।
We are all his sons and daughters. The favor he gives you, he gives you.
तपाईँलाई परमेश्वर दिनुहुन्छ, त्यो दिनुहुन्छ।
He gives every single person.
अनि तपाईँ प्रत्येक व्यक्तिहरू,
Man, I felt so good that day.
अनि म त्यो दिन एकदम आफूलाई गर्व महसुस गरेँ।
Hallelujah.
Hallelujah.
I felt like the general's son. Hallelujah.
अनि मैले चाहिँ एकदमै त्यो मुख्य प्रमुख चाहिँ छोरा जस्तो महसुस गरेँ।
Wow.
वाह,
He provides safety for you.
त्यो परमेश्वर तपाईँलाई सुरक्षा दिनुभयो, तपाईँलाई सुरक्षा दिनुभयो, तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँ सुरक्षित हुनुहुन्छ।
You're safe. You're safe. You're secure. Why?
किनकि किन तपाईँलाई हेर्दै हुनुहुन्छ परमेश्वर, तपाईँलाई निगाह गर्नुहुन्छ।
Because he's watching over you. He's watching over you. That's my child.
किन मेरो पुत्र हो, यो मेरो छोरी हो, त्यो मेरो छोरा हो।
That's my daughter. That's my son. Don't mess with them.
त्यो तपाईँ त्यो कुरामा खेल्नु नहुनुहोस्।
Hallelujah. Don't mess with them.
hallelujah, Hallelujah.
Amen. Right? Your confidence.
तपाईँको भरोसा।
Lost coin.
अनि यो चाहिँ हराएको सिक्का, त्यो हराएको सिक्काको अर्थ के हो?
What does a coin mean? Value.
त्यो मूल्यवान, तपाईँ एकदम मूल्यवान हुनुहुन्छ।
You have value. Why did Jesus come after you?
येशू ख्रीष्ट किन आउनुभयो तपाईँलाई?
You know, think about it. Think about it.
तपाईँले सोच्नुहोस् मण्डली,
Right? This amazes me sometimes.
यो एकदमै अद्भुत छ।
Some of the richest people in the world,
अनि संसारको त्यो धनाढ्य मानिसहरू
most influential people in the world,
अनि एकदमै प्रभावित भएका मानिसहरू, ती मानिसहरूले परमेश्वर चिन्दैनन्, थाहा छैन।
don't know God. But you know God.
तर तपाईँले परमेश्वर चिन्नु भएको छ,
You know God.
तपाईँले परमेश्वर थाहा गर्नुभएको छ।
You know, in heaven, you have more value than them.
तपाईँलाई थाहा छ स्वर्गमा, तपाईँ स्वर्गमा उनीहरूभन्दा तपाईँ मूल्यवान हुनुहुन्छ,
You have more value.
तपाईँ एकदमै मूल्यवान हुनुहुन्छ।
You see, what's our problem?
तर समस्या के हो त आज?
Oh, he has got a big bank account. He's got more value.
ओ, अनि हामीले सोच्छौँ उनीहरूसँग ठुलो खाता छ र ऊ अझ हामीभन्दा मूल्यवान सोच्छौँ।
Oh, he has a big company. He has more value.
अनि उसँग ठुलो कम्पनी छ, उसँग ठुलो मूल्य होइन।
No! You have Jesus. You have more value.
तपाईँसँग येशू हुनुहुन्छ, तपाईँको मूल्यवान हुनुहुन्छ।
Jesus brings value.
येशू ख्रीष्ट तपाईँलाई मूल्यवान बनाउनु भयो।
Jesus is the greatest value.
तपाईँ येशू ख्रीष्टमा हुनुहुन्छ र त मूल्यवान भएको हुनुभएको छ।
Come on, when the angels look out of heaven,
जब स्वर्गमा तपाईँलाई स्वर्गदूतले हेर्नुहुन्छ, जब तपाईँलाई हेर्नुहुन्छ, अनि येशू ख्रीष्टको उपस्थिति,
what are they looking at? The presence of Jesus. The presence of Jesus in you.
अनि येशू ख्रीष्टको उपस्थिति छ, अनि त्यो येशू ख्रीष्टको उपस्थिति तपाईँभित्र छ।
The presence of Jesus in you. You know what? All heaven follows you.
जब तपाईँले गर्नुहुन्छ, स्वर्गले तपाईँलाई पछ्याउँदछ, जब स्वर्गले तपाईँलाई पछ्याउँदछ।
All of heaven follows you. Come on. Why? Because you have value.
किन तपाईँ मूल्यवान हुनुहुन्छ?
You have value.
तपाईँ मूल्यवान हुनुहुन्छ।
God values you.
किन परमेश्वर तपाईँलाई मूल्यवान ठान्नु, अनि स्वर्गदूतले तपाईँलाई घेरिराख्नु भएको छ।
Angels surround you. The glory of God is within you.
अनि येशू ख्रीष्टको परमेश्वर महिमा तपाईँभित्र छ।
You know, many years ago,
केही वर्ष अगाडि, धेरै वर्ष अगाडि, अनि म चाइनाको राष्ट्रमा सेवकाई गर्दै थिएँ।
I was doing work in China. And we had, you know, some of you know this story, but we had distributed gospel tracts.
अनि तपाईँले त्यो समयमा हामीले सुसमाचारको पत्रहरू चाहिँ बाँडिरहेका थियौँ।
And the Chinese police
अनि त्यो चाइनाको सिपाही,
surrounded the bus that me and my friend were standing in.
अनि जुन ठाउँमा हामीले बाँडिरहेको थियो त्यो ठाउँमा चाहिँ चाइनिज पुलिसहरूले चाहिँ म र मेरो साथीलाई हामीलाई घेरा हाल्नुभयो।
And we had distributed gospel tracts all over that temple.
अनि त्यो मन्दिरमा चाहिँ हामीले त्यो सुसमाचारको पत्रहरू बाँडेका थियौँ।
And we were standing right in the middle.
अनि हामी त्यो एकदमै बिचमा खडा भइरहेका थियौँ।
And the Chinese policeman came,
अनि त्यसपछि चाहिँ चाइनाको पुलिस अफिसर आउँदा हामीलाई खोज्दै हुनु, अनि हामीलाई खोज्दै थियो।
looking for us. Not difficult to find.
अनि हामीलाई पक्र्न समात्न सजिलो गाह्रो थिएन।
My friend was a white guy.
अनि मेरो साथी चाहिँ एकदमै गोरो व्यक्ति हुनुहुन्थ्यो।
I'm an Indian guy.
अनि म अनि सबै मेरो अगाडि अनि सबै तिब्बतन व्यक्तिहरू हुनुहुन्थ्यो।
Around me, All Tibetan people. Right? Right in the center was like black and white TV.
अनि त्यो बिच अनि त्यसपछि त्यो एकदमै गोरो र कालो मात्र थियो।
How do you miss that?
अनि कसरी त्यो कुरा मान्छेले छोड्न सक्छ?
So the guy is looking,
अनि उनीहरूले हेर्दै थियो, उनीहरूले हेर्दै थियो पुलिसहरूले।
and my friend's telling me,
अनि पुलिस मेरो साथीले मलाई भन्दै हुनुहुन्थ्यो।
I think he can see us.
अनि त्यो साथीले मलाई हामीले देख्दै, उसले देखिरहेको छ, अनि हामीले देख्दैछ त्यसले।
Yeah, he can see us. He couldn't see us.
त्यो व्यक्तिले हामीलाई देख्न सकेन।
He couldn't see us.
त्यो पुलिसहरूले हामीलाई देख्न सकेन, किनकि तपाईँ परमेश्वर तपाईँको साथमा हुनुहुन्छ।
Because heaven's behind you. Heaven's behind you.
अनि स्वर्ग
You have value.
तपाईँ मूल्यवान हुनुहुन्छ।
You have the value of God over you.
तपाईँको परमेश्वर तपाईँ मूल्यवान बनाउनु भएको छ।
Because you didn't choose God, God chose you.
तपाईँले परमेश्वरलाई चुन्नु भएन, तर परमेश्वरले तपाईँलाई चुन्नुभयो।
God chose you.
परमेश्वरले तपाईँलाई चुन्नुभयो।
You have value.
तपाईँ मूल्यवान हुनुहुन्छ।
And the last thing Jesus said, I came for a lost son.
अनि येशू ख्रीष्टले अर्को अन्तिम भन्नुभएको छ, म हराएको पुत्रलाई खोज्न आएँ।
Right? Why son?
यहाँ किन पुत्र छोरा?
Because son speaks of purpose.
किनकि छोराले चाहिँ उद्देश्य बोल्छ,
Son has an assignment.
अनि पुत्रसँग कार्य छ, अनि छोरासँग चाहिँ दायित्व छ।
Son has a responsibility. Right? So God came to restore your fellowship.
तर परमेश्वरले तपाईँले गुमाएको सङ्गतिलाई पुनर्स्थापना गर्न आउनुभयो।
Right? He came to restore your communion with Him.
अनि परमेश्वरले तपाईँको संसारलाई पुनर्स्थापित गर्नुभयो।
He came to restore your value.
तपाईँलाई परमेश्वरले त्यो मूल्यवान बनाउन आउनुभयो।
He came to restore your purpose.
अनि परमेश्वरले तपाईँले गुमाएको उद्देश्यलाई पूर्ण गर्न आउनुभयो।
Right? So when you know God,
जब तपाईँले परमेश्वर थाहा गर्नुहुन्छ, जब प्रभुसँग हिँड्नुहुन्छ,
right? When you walk with God, right? Your communion cannot be broken.
तपाईँको सम्बन्ध त्यो तोडिन सक्दैन।
Right? Your value or your identity, you know who you are.
अनि तपाईँको मूल्यमान त ख्रीष्टमा तपाईँ को हुनुहुन्छ भन्ने कुरा।
Right? And your purpose becomes clearer and clearer and clearer.
तब जब तपाईँ ख्रीष्टमा को हुनुहुन्छ र तपाईँको चिनारी के हो भने तपाईँको उद्देश्य स्पष्ट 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 हुँदै जान्छ।
Right? So the spirit of sonship
अनि जुन चाहिँ धर्मपुत्रको आत्मा चाहिँ
and the spirit of bondage is complete opposite.
अनि त्यो चाहिँ दासत्वको आत्मा चाहिँ एक विपरीत छन्।
Right? There's a story in the Bible.
अनि यहाँ चाहिँ घटना छ धर्मशास्त्र Bible.
Right? In Luke's Gospel chapter 15, there's this story of two sons.
अनि यहाँ चाहिँ लुका 15 दुईटा छोराको कुरा हामी पाउँदछौँ।
Right? A younger son and an older son.
अनि त्यहाँ चाहिँ एउटा चाहिँ जेठो छोरा र कान्छो छोराको विषयमा।
Right? The Bible sometimes describes this as the story of the prodigal son.
अनि कहिलेकाहीँ बाइबल यो भन्छ उडन्ते पुत्रको घटना भनेर भन्दछन्, हराएको छोराको भन्दछन्।
Right? But I think the story should be titled different.
म चाहिँ यो शीर्षकको चाहिँ फरक हुनुपर्छ भन्छु।
Right? I don't think the title should be Prodigal Son.
अनि यो घटना चाहिँ हराएको पुत्रको चाहिँ टाइटल
Right?
शीर्षक चाहिँ हुनु पर्थेन होला।
Right? But I think the title should be, you know what?
तपाईँलाई थाहा छ वास्तवमा यसको शीर्षक चाहिँ के हुनुपर्थ्यो?
Amazing Father.
अनि त्यो चाहिँ अद्भुत पिता।
Right? The true picture of this story is about this father.
अनि किनकि यो घटनाको चाहिँ साँचो कथा चाहिँ बुबाको विषयमा छ।
Right? Right? This father who loved both of them.
अनि यो पिता जो आफ्नो दुईटै छोरालाई अति माया गर्नुहुन्थ्यो।
Right? As far as I'm concerned, both are idiots.
अनि मैले चाहिँ यसो सोच्छु त दुईटै मूर्ख थिए।
Right? Pastor Kelly talked about three idiots just now.
अनि आज बिहान हाम्रो पास्टरले भन्दै थियो त्यहाँ थ्री इडियट भनेर।
Right? Both are idiots.
अनि त्यहाँ दुईटा चाहिँ एकदम मूर्ख थिए।
But this father was amazing.
तर पनि त्यो मूर्ख छोराको बिचमा चाहिँ यो बुबा चाहिँ एकदम अद्भुत हुनुहुन्थ्यो।
Right? One son, you can see the story here.
तपाईँलाई यो घटना थाहा हुन्छ, एउटा छोराले भन्नुभयो।
Right? He wanted to enjoy his life.
अनि एउटा छोराले जो आफ्नो जीवनको मजा र रमाइलो गर्न चाहन्थ्यो।
You know, in Jewish custom, you cannot get what belongs to you until your father dies.
अनि यहुदी संस्कार अनुसार चाहिँ जबसम्म चाहिँ पिताको देहान्त हुँदैन छोराले कुनै कुरा अधिकार पाउँदैन।
Right? So this son, one of his main agenda was inheritance.
तर यो छोरा चाहिँ अनि त्यसको मुख्य एउटा उद्देश्य भनेको चाहिँ उसको सम्पत्ति थियो।
Right? I'm walking with you because what I can get out of you.
अनि म तपाईँसँग हिँड्नुको कारण चाहिँ मैले के पाउँछु भन्ने थियो।
Right? Not because, you know, of relationship, but what I can get out of you.
तर त्यो वास्तवमा बुवा र छोराको सम्बन्ध भन्दा पनि म तपाईँसँग हिँड्नुको के कुरा पाउनको लागि थियो।
Right? So both these sons, what they had,
अनि त्यो दुईटै छोराको जीवनमा चाहिँ
both of them had an orphan spirit.
अनि त्यो दुईटै छोराकोमा चाहिँ दासत्वको आत्मा थियो।
Right? The young one wasn't fulfilled
अनि त्यो जेठो छोराले चाहिँ त्यो कुरा पुरा गर्न सक्नु भएन।
until he could he spoiled himself.
अनि त्यो चाहिँ अन्तसम्म आफ्नो छोराले त्यो कुरालाई सबै त्यो सिधाइसक्नु थियो।
Right? He wanted to exploit everything from the Father.
अनि त्यो आफ्नो बुबाबाट सबै कुरा चाहिँ उसले प्राप्ति गर्न चाहेको थियो।
You know, it's true today.
अनि आज वास्तवमा साँचो पनि छ।
Because there are Christians like that.
अनि आज धेरै इसाईहरू यस्तो छौँ।
Right? They follow Christ
अनि त्यो येशू ख्रीष्टलाई उनीहरूले पछ्याउनुहुन्छ।
because what they can get out of him.
अनि तर हामीले कति इसाईहरूले ख्रीष्टलाई पछ्याउनुहुन्छ के हामीले प्राप्ति गर्नको लागि,
Come on, because of what they can get out of him.
अनि त्यो व्यक्तिबाट केही पाउनको लागि।
Right? So if you go to some churches,
तपाईँ कहिले मण्डली जानुहुन्छ
right, they only tell you about prosperity, they don't tell you about suffering.
अनि त्यहाँ कति मण्डलीमा चाहिँ समृद्धि र सफलताको कुरा मात्रै बताउँछ, तर चुनौतीको कुराहरू, कष्टको कुरा बताउँदैनन्।
Right? They tell you about blessings, they don't tell you about struggles.
अनि त्यसले चाहिँ मण्डलीमा चाहिँ आशिषको कुरा गर्नुहुन्छ, तर सङ्घर्षको कुरा गर्दैन।
Right? How many of you know that in life you have both?
अनि तपाईँलाई थाहा छ कतिजना यो कुरा महसुस गर्नुहुन्छ, यो दुइटै कुरा आउँछ हाम्रो जीवनमा, यो दुइटै।
Right? You have both in life.
अनि हाम्रो जीवनमा यो दुइटै कुरा आउँदछ।
Right? With blessings also come struggles.
हाम्रो ठाउँमा आशिष पनि आउँछ, हाम्रो चुनौती र कष्ट पनि आउँछ।
Right? Sometimes you have joy, sometimes you have tears.
अनि हाम्रो कहिले आनन्द पनि आउँछ, कहिले हामी चाहिँ कहिले हामी रुनु पर्दछ।
So this one son, he just wanted benefit. I want benefit.
अनि यो छोरा चाहिँ एउटा फाइदा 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 मात्रै थियो,
Right? But this older son was a different story.
तर अर्को फेरि कान्छो छोराको चाहिँ फरक घटना थियो।
He was living under the shadow of his father.
अनि यो कान्छो छोरा चाहिँ आफ्नै जुन छोरा चाहिँ आफ्नै बुवासँग बसिरहेको थियो।
The father said, everything I have is yours.
अनि जुन बुवासँग भएको सबै कुरा छोराको थियो।
Right? But he was discouraged
अनि तर पनि त्यो छोरा चाहिँ एकदमै निरुत्साहित भयो।
when he saw his father celebrating the return of the younger son.
अनि जब त्यो छोरा चाहिँ एकदमै निरुत्साहित भयो कि उसको हराएको छोराको आनन्द मनाएको समयमा।
Right? Some Christians are like that.
अनि कति इसाईहरू यस्तो पनि छन्,
Right? If you got promotion,
ए कोही मान्छे तपाईँले पद उठाउनु भयो भने, अनि परमेश्वरले आशिष दिनुभयो भने, अनि मण्डली आउँदाखेरि अनि तपाईँले चाहिँ गवाई बाँड्नुहुन्छ,
right? If God blessed you, and you come to church, and you share testimony, I was promoted.
अनि मैले पद उन्नति भयो।
Suddenly, in the church, there's silence.
अनि अचानक अनि मण्डलीभित्र अनि एकदमै शान्त हुन्छ।
Why only him?
अनि किन हो त्यो व्यक्ति मात्र,
How come he's so special?
किन त्यो व्यक्ति एकदमै विशेष छ, किन थाहा छ तपाईँलाई?
You see? Why? That's an orphan spirit.
अनि यो चाहिँ दासत्वको आत्मा हो।
Because you don't know how to celebrate someone else's victory.
यदि तपाईँले अरूको विषयमा तपाईँले रमाउन सक्नुहुन्न भने,
You don't know how to celebrate someone else's success.
अनि यदि कुनै व्यक्तिको सफलतामा तपाईँ रमाउन सक्नुहुन्न भने, अनि त्यो चाहिँ एकदमै गरिब आत्मा हो,
That's an orphan spirit. Come on, that's an orphan spirit.
त्यो चाहिँ दासत्वको आत्मा हो।
Right? This is a spirit of bondage.
अनि यो चाहिँ दासत्वको आत्मा हो।
Right? So what is an orphan spirit?
अनि यो चाहिँ दासत्व आत्मा भने के हो त?
An orphan spirit is usually influenced, right, by demons or foul spirits.
अनि जब यो दासत्वको आत्मा धेरैचोटि चाहिँ दुष्ट आत्माले चाहिँ चलाइरहेको हुन्छ,
Right? It feels rejected, it feels separated, it feels abandoned.
जहिले पनि योले चाहिँ बहिष्कार भएको, तिरस्कृत भएको अनि एकदमै हेलित भएको मात्रै बताउँदछ।
You see, when we are born again,
जब हामी नयाँ जन्म लियौँ,
we receive this new DNA of our Heavenly Father.
अनि जब तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर हामीले नयाँ जन्म लियौँ, हामीले येशू ख्रीष्टको डिएनए प्राप्त गरेका छौँ।
Right? The DNA that we originally had from our earthly father,
अनि जुन चाहिँ हाम्रो चाहिँ पृथ्वीको अथवा चाहिँ हाम्रो शारीरिक बुबाको जीवनबाट,
right, is a distorted DNA.
अनि यो चाहिँ एकदमै पूर्ण डिएनए,
Right? It's not a complete picture.
अनि यो चाहिँ पूर्ण चाहिँ एउटा चित्र होइन।
No matter how good a father you have,
अनि तपाईँ जस्तो असल बुबा भए तापनि,
compared to our Heavenly Father,
तर हामीले जब स्वर्ग पितालाई तुलना गर्छौँ भने अनि उहाँ चाहिँ असिद्ध हुनुहुन्छ।
he's imperfect. Come on, he's far below standard.
अनि हाम्रो स्वर्गीय पिताभन्दा उहाँ चाहिँ तल, निकै तलको पिता हुनुहुन्छ।
You see, that's why you notice this in Christianity.
त्यसै कारणले गर्दा तपाईँ यो चाहिँ इसाईमा तपाईँले यो याद गर्नुभएको छ होला।
You know, I believe as we come to the end times,
जब हामी यो अन्तको समय आउँदैछौँ,
we will come to this level that we need to come to.
हामी यो उचाइमा, यो ठाउँमा हामी आइपुग्दा, अनि हामी धेरै इसाईहरू अनि येशू ख्रीष्टलाई विश्वास गर्नु, अनि उहाँले जो क्रुसमा गर्नुभयो, अनि त्यो म विश्वास गर्छु।
Right? You ask many Christians, you believe Jesus and what he did on the cross. Yes, I do. You believe in the manifestation of the Holy Spirit.
अनि त्यो भने सोच्छौँ हामी येशू ख्रीष्टको पवित्र आत्माको प्रकट गर्नु, अनि म त्यो विश्वास गर्छु।
Yes, I do. What about the love of the Father?
अनि जब परमेश्वर पिताको प्रेमको विषयमा,
See, there's a gap there.
अनि यो ठाउँमा चाहिँ मानिसहरूको चाहिँ एउटा खाडल छ।
I have no issue with salvation and Jesus.
अनि कुनै पनि मुक्ति र येशू ख्रीष्टमा कुनै पनि समस्या छैन।
I have no issue with the Holy Spirit's manifestation.
अनि पवित्र आत्माको प्रकटीकरणमा कुनै पनि समस्या छैन।
But God,
अनि जब परमेश्वर अनि पिताको रूपमा, अनि यो चाहिँ अर्को उचाइ हो।
as a father, you see, that's another level. That's a more intimate level.
अनि यो चाहिँ एकदम घनिष्ठताको सम्बन्ध हो।
That's a more personal level.
अनि यो चाहिँ व्यक्तिगत स्थान हो।
That's a more transparent level.
अनि यो चाहिँ एकदम पारदर्शी स्थान हो।
Right? That's probably the most intimate level.
अनि यो चाहिँ एकदमै गहिरो सम्बन्धको स्थान हो।
And this is where most Christians stumble.
अनि यहाँ धेरै इसाईहरू यो ठाउँमा चाहिँ खड्को भइरहेको छ,
Right? And because of that,
किनकि यही कारणले गर्दाखेरि
right, we never come to that place,
हामी त्यो स्थानमा आइपुग्न सकेका छैनौँ,
right? Because we don't see the true picture of a father.
किनकि हामीले साँचो परमेश्वर पिताको चित्रलाई बुझेका छैनौँ।
Right? What does the Father provide?
तपाईँलाई थाहा छ पिताले के जुठाउनुहुन्छ?
Number one, unconditional love.
अनि पिताले जहिले पनि निस्वार्थ प्रेम दिनुहुन्छ,
Right? You didn't choose him, he chose you.
किनकि तपाईँले परमेश्वरलाई चुन्नु भएन, तर परमेश्वरले तपाईँलाई चुन्नुभयो।
Right? He came after you.
किनकि तपाईँले खोज्नु भएन, तर उहाँ खोज्दै आउनुभयो।
Right? He provides safety and security.
तपाईँलाई परमेश्वरले सुरक्षा दिनुभयो।
Right? He provides affirmation.
तपाईँलाई परमेश्वरले त्यो जुठाउनुहुन्छ।
Right? Affirmation.
तपाईँलाई त्यो प्रेम गर्नुहुन्छ।
Right? I remember when my children were young.
जब म यो कुरालाई सम्झन्छु, जब मेरो नानीहरू त्यो जवान थियो,
Right? My older daughter, she was in ballet.
अनि त्यो मेरो चाहिँ कान्छी छोरी चाहिँ ठाउँ ब्यालेमा थियो उनी।
Right? When she's dancing ballet,
अनि जब उहाँ चाहिँ नाच्ने ठाउँ,
right? If we are sitting there watching her,
अनि जब हामी त्यो ठाउँ बसेर उहाँ नाच्दै हुनुहुन्थ्यो,
right? Her neck is about to break because she's looking at us.
अनि त्यसपछि मैले हामीले यसरी नाच्दै गर्दा हामीलाई हेर्दै यस्तै यस्तै त्यो मुन्डो भाँचिएर आँटिसक्यो, तपाईँले यसरी हेर्दै हुनुहुन्थ्यो,
Right? Because we are cheering, yeah, yeah.
किनकि हामी एकदमै चिच्याइरहेको खलाइरहेका थियौँ।
You're the best dancer. Come on, go for it.
अनि त्यसपछि मैले नाच्दैछ, अगाडि बढ भन्दै थियो, हामी चिच्चा।
Right? You look for affirmation.
तपाईँले त्यो सहानुभूति दिनुहुन्छ,
Right? You look for approval.
तपाईँले त्यसको एप्रुभल दिनुहुन्छ,
You see, your Father, Heavenly Father, provides approval.
तपाईँलाई स्वर्गीय पिताले त्यो अनुमति दिनुभएको छ।
And number four, your Heavenly Father provides the best example.
अनि तपाईँको स्वर्गीय पिताले तपाईँलाई सबैभन्दा उत्कृष्ट उदाहरण दिनुहुन्छ।
Right? Your Heavenly Father is the model.
अनि तपाईँ स्वर्गीय पिता तपाईँको नमुना हो।
Right? That's why Jesus, you know what Jesus said?
त्यसै कारण येशू ख्रीष्ट, अनि येशू ख्रीष्टले के भन्नुभयो?
I only do what I see the Father do.
अनि येशू ख्रीष्टले भन्यो, मैले जे गर्छु मैले पिताले गर्नुभएको म गर्छु।
He wasn't following anybody.
अनि उहाँ चाहिँ त्यो बाहेक अरूलाई पछ्याउनुहुन्थेन, पितालाई मात्रै।
He was only following one person.
तर उहाँले एउटै व्यक्तिलाई पछ्याउनुहुन्थ्यो, अनि उहाँको पितालाई, उहाँको पितालाई।
His Father. Wow, his Father. He saw what his Father was doing,
अनि उहाँले जुन पिताले जे गर्नुहुन्थ्यो अनि उहाँले त्यही गर्नुहुन्थ्यो।
and then he did. Hallelujah.
Hallelujah.
What happened?
के हुन्छ तपाईँ?
Miracles.
अनि अचम्म कार्य, चिन्ह र चमत्कार कुराहरू, किन उहाँले जे कुरा गर्नु देख्नुभयो, उहाँले जे कुरा गर्नु देख्नुभयो, उहाँले त्यही गर्नुहुन्थ्यो।
Miracles. Signs and wonders. Because he was watching his Father do. What his Father did, he did. Right? And the last thing the Father does,
अनि तपाईँलाई अन्तिम चाहिँ परमेश्वर पिताले के गर्नुहुन्छ?
right? When we are going through struggles, when we're going through pain, right?
जब हामी सङ्घर्षमा जान्छौँ, हामी जब चोटहरूमा जान्छौँ,
We are facing all kinds of calamity.
हामी जब यस्ता विपत्तिहरू हामीले सामना गर्छौँ, जब हामी त्यो पितासँग नजिक हुन्छौँ, हामी डराउँदैनौँ, हामी डराउँदैनौँ मण्डली।
When we are walking close to the Father, we don't fear. We don't fret. Why?
किन?
Because we know if the Father allowed it,
यदि हामी किन डराउँदैनौँ भने तपाईँलाई थाहा छ, किनकि परमेश्वर पिताले हामी सब उहाँमा सुरक्षित छौँ।
we are safe. We are safe.
हामी सब पिताको अधीनमा छौँ, हामी सुरक्षित छौँ।
Right? We are safe. Right? So what is the orphan spirit?
अनि यो दासत्वको आत्मा भने के हो त?
You see, Jesus dealt with an orphan spirit.
अनि त्यो येशू ख्रीष्टले पनि दासत्वको आत्मा सामना गर्नुभयो।
Matthew 27:46.
अनि मत्ती
27:46. It's on the slide.
27:24मा,
Right? Jesus dealt with an orphan spirit.
अनि येशू ख्रीष्टले त्यो दासको आत्मासँग सामना गर्नु।
Do you know the last thing Jesus dealt with on the cross was an orphan spirit?
अनि तपाईँलाई थाहा छ, येशू ख्रीष्टले त्यो क्रुसको अन्तिम क्षणमा उहाँले सामना गर्नुभएको कुरा चाहिँ दासत्वको आत्मा हो।
Why? Why am I saying this?
किन मैले भन्दैछु तपाईँलाई,
Because Jesus' last thing,
येशू ख्रीष्टको अन्तिम क्षण अनि येशू ख्रीष्टको अन्तिम ठाउँ हाम्रो पहिलो स्थान हो।
our first thing. Correct? The last thing Jesus did
तपाईँलाई थाहा छ भने अनि येशू ख्रीष्टले अन्तिम जुन कुरा काम गर्नुभयो
is our first thing.
अनि हाम्रो उहाँ चाहिँ पहिलो,
What is the last thing he did?
उहाँले अन्तिम के गर्नुभयो?
Father, why have you forsaken me?
अनि पिता, पिता तपाईँले मलाई किन त्याग्नुभयो?
What happened to him?
अनि मलाई किन त्याग्नुभयो?
He was separated.
किनकि उहाँले उहाँलाई अलग्याउनु भएको थियो।
Why?
किन?
So that you and I will be connected.
किनकि तपाईँ र म चाहिँ फेरि जोडिन सकौँ भनेर।
Come on, come on, come on.
He was separated.
मण्डली, उहाँले आफैलाई अलग्याउनु भयो, उहाँले आफैलाई बहिष्कृत गर्नुभयो, उहाँ तिरस्कृत हुनुभयो ताकि तपाईँ जोडिन सक्नुहोस् भनेर, ताकि तपाईँ जोडिन सक्नुहोस्।
He was abandoned. He was rejected. So that you are connected. You are connected. The last thing is your first thing.
अनि यो अन्तिम छ, उहाँको अन्तिम दिन तपाईँको पहिलो थियो चिज हो, तपाईँको पहिलो चिज हो।
Your first thing. Hallelujah.
Hallelujah.
Your first thing.
तपाईँको पहिलो चिज, उहाँको अन्तिम स्थान चाहिँ हाम्रो पहिलो स्थान हो,
His last place is our first place. It's our first place.
हाम्रो पहिलो स्थान हो, उहाँ हाम्रो पहिलो स्थान हो।
Come on, it's our first place. Right? That's why
त्यसै कारणले गर्दा मण्डली, जब हामीले प्रार्थना गर्छौँ, जब हामीले पिताको परमेश्वर हामी कसरी प्रार्थना गर्छौँ?
when we pray, right, our Father's Prayer, how do we pray? Our Father.
हाम्रो परमेश्वर, हाम्रो पिता परमेश्वर,
We don't start from outside.
हामीले बाहिरबाट गर्दैनौँ, हामीले भित्रबाट गर्छौँ,
We start inside. We start in the Holy of Holies.
पवित्र पवित्र स्थानबाट गर्छौँ।
Come on, you start in the Holy.
तपाईँ चाहिँ पवित्रमा पवित्र स्थानमा गर्नुहुन्छ।
A son of God starts in the Holy of Holies.
अनि परमेश्वरको पुत्रको स्थान चाहिँ त्यो पवित्र स्थान हो।
A sinner starts outside.
अनि पापीहरूले बाहिरबाट सुरु गर्छ, तर परमेश्वरको पुत्रले चाहिँ भित्रबाट सुरु गर्छ।
A child of God starts inside. Hallelujah!
Hallelujah.
You start inside.
तपाईँले भित्रबाट सुरु गर्नुभएको छ।
No matter how lousy you feel, how terrible you feel, my Father, my Father.
तपाईँ आफूलाई कसरी सम्झनुहुन्छ? तपाईँ आफूलाई कसरी सोच्नुहुन्छ? मेरो पिता, मेरो पिता, तपाईँको पिता हुनुहुन्छ।
Hallelujah, He's your Father. Amen. He's your Father.
परमेश्वर तपाईँको पिता हुनुहुन्छ।
Right? Jesus' last place is your first place.
अनि येशू ख्रीष्टको अन्तिम स्थान तपाईँको पहिलो स्थान हो।
Right? Let's focus on what an orphan spirit acts like.
अझै हामी यो दासत्वको आत्मालाई अझै हामी हेरौँ।
Right? 6 things we want to talk about in the orphan spirit.
अनि यसै आत्मा दासत्वको आत्माको विषयमा भनेका छन्।
Right? An orphan spirit
अनि यो दासत्वको आत्मा चाहिँ
feels secure when they possess things.
अनि जे कुरा उनीहरू जे कुरा आफूसँग हुन्छ त्यो कुराभित्र सुरक्षित रहँदछ।
Right? An orphan spirit only feels secure when they keep going, when they possess things.
जब चाहिँ यो दासत्वको आत्मा भनेको चाहिँ जब चिजहरू, जब सबै कुराहरू हुँदै जान्छ, ऊ आफूलाई सुरक्षित महसुस गर्छ।
Right? It describes the difference between Moses and Israel.
अनि त्यसो तपाईँले मोशा र इजरायलमा चाहिँ फरक छ।
Yeah, that one. Right? He says Moses, he looked for the face of God.
अनि यहाँ भनेको छ मोशा, अनि यहाँ भनेको छ मोशाले यस परमेश्वरको मुहारलाई खोजी गर्यो,
But Israel looked for the hand of God.
तर इजरायलले चाहिँ परमेश्वरको हातको खोजी गर्यो।
Right? An orphan spirit
अनि त्यो दासको आत्मा,
looks for things.
अनि दासको आत्माले जहिले पनि चिजहरू खोजी गर्छ, तर जब पुत्रको आत्माले अनि परमेश्वरको उपस्थिति खोज्दछ,
But the spirit of a son looks for presence. Looks for presence.
अनि परमेश्वरको पुत्रको आत्माले चाहिँ परमेश्वरको उपस्थिति खोज्दछ।
Right? The younger son said,
अनि त्यो चाहिँ कान्छो छोराले चाहिँ भन्दै थियो,
give me my share.
अनि मेरो सबै सम्पत्तिहरू दिनुहोस्,
If you are my father, give me my share.
अनि मेरो पिता, मेरो बुवा, मेरो भागहरू दिनुहोस्।
Oh my goodness.
ओ, यो चाहिँ अचम्म छ।
You know, I am so bothered by Christianity today.
अनि म कहिलेकाहीँ आजको क्रिस्चियनहरू देखेर म आफूलाई दिक्क लाग्छ।
My goodness, some pastors have to have so many titles.
अनि त्यहाँ चाहिँ पास्टर्सहरूको धेरै त्यो शीर्षकहरू हुन्छ।
Right? If you go to the United States,
यदि तपाईँ चाहिँ युनाइटेड स्टेट्समा जानुभयो भने
right? Everybody is an apostle.
Agadi.
अनि सबैले चाहिँ प्रेरित भनेर भन्दछन्।
Number one. Agadi.
Right? Apostle so and so.
Number one.
अनि चाहिँ प्रेरित फलानु, प्रेरित फलानु, अगमवक्ता फलानु।
No, no, no. This is number two.
Right? Sometimes I have my friends.
It's number two. Yes. Number one. Okay, good.
अनि कहिले म मेरो साथीलाई
I said
You know, they talk to me.
भन्छु, अनि उहाँले मसँग भन्नुहुन्छ, अनि भन्छ Richard, अनि म चाहिँ त्यो अब प्रेरित भएँ।
They say, Richard, I'm an apostle now. Hallelujah.
अनि मैले भनेँ हालेलुया, अब हो तपाईँ चाहिँ प्रेरित हुनुभयो।
Wow, you're an apostle now. Richard, I'm a bishop now.
अनि मेरो कति साथी चाहिँ Richard, म चाहिँ त बिसप भएँ।
Oh, God bless you.
अनि मैले चाहिँ प्रभुले आशिष दिनुहोस्, दियोस्।
I have a problem here.
अनि म चाहिँ यो समस्या देख्छु, तपाईँले कल्पना गर्नुहोस्, यदि तपाईँ चाहिँ प्रेरित हुनुहुन्छ, यदि तपाईँ बिसप हुनुहुन्छ भने, यदि तपाईँ चाहिँ स्वर्ग जानुभयो भने, जब तपाईँ स्वर्गमा चाहिँ प्रवेश गर्नुहुन्छ, अनि तपाईँले पहिलो व्यक्तिलाई भेट्ने व्यक्ति,
Just imagine, right? You are apostle. You are a bishop. You go to heaven, and when you enter heaven, the first person you meet is the Apostle Paul.
अनि त्यो चाहिँ तपाईँले प्रेरित पावललाई भेट्नुहुन्छ।
Imagine, right?
तपाईँले कल्पना गर्नुहोस्, अनि तपाईँले चाहिँ प्रेरित पावललाई भेट्नु, अनि पावलले भन्छ, साथीभाइ तपाईँ कस्तो हुनुहुन्छ, अनि तपाईँको नाम के हो?
He meets you. Hey, hi, how are you, brother? What's your name? Oh, I'm Richard from Singapore.
म चाहिँ रिचर्ड सिङ्गापुरबाट।
I am Apostle Paul.
अनि म चाहिँ अपोस्टल प्रेरित पावल।
I was in prison 3 times.
अनि म चाहिँ 3 चोटि जेलखानामा परेँ।
I was given up to death multiple times.
अनि म धेरैचोटि मृत्युमा म लडेँ।
I preached the gospel all over the Roman world.
अनि मैले त्यो रोमन राज्य साम्राज्य भन्ने सुसमाचार प्रचार गरेँ।
So Richard, what was your position in heaven?
अनि Richard, अनि तपाईँको चाहिँ स्थान के हो त?
I'm just brother.
अनि म चाहिँ भाइ मात्रै हो।
Come on.
मण्डली बुझ्दै हुनुहुन्छ
Right? Why?
किन?
Because you have an orphan spirit.
त्यो चाहिँ तपाईँको दासत्वको आत्मा हो।
Orphan spirit.
त्यो चाहिँ दासत्वको आत्मा।
You hold on to things.
अनि तपाईँ त्यो सिधा पक्राउन चाहनुहुन्छ।
Come on, you don't hold on to those things that are valuable.
अनि जुन कुरा चाहिँ तपाईँको बहुमूल्य कुरा पक्राउनु हुँदैन,
See what God put in your hand,
जुन कुरा तपाईँको हातमा परमेश्वर राख्नु भएको छ, अनि त्यो सधैँ तपाईँको लागि परमेश्वर राख्नु भएको छ।
you can't have it forever. You're not an owner.
तपाईँ त्यसको चाहिँ त्यो मालिक होइन, तपाईँ त्यसो भण्डारे हुनुहुन्छ।
You're a steward. Come on, you're only a steward.
तपाईँ चाहिँ भण्डारे मात्र हुनुहुन्छ।
See, an orphan spirit,
त्यो दासत्वको आत्मा
right, wants to strive on what he owns.
अनि त्यो कुरा प्राप्ति गर्न चाहन्छ, राख्न चाहन्छन्।
Right? But a son, a spirit of sonship
तर जब त्यो पुत्रताको आत्मा चाहिँ
is responsible to what God has put into his hand.
अनि त्यो चाहिँ परमेश्वरले जे कुरा हातमा राख्नुहुन्छ त्यसको उत्तरदायी बन्नुहुन्छ।
Right? Number two, an orphan spirit,
अनि दोस्रो नम्बर चाहिँ दासत्वको आत्मा चाहिँ
right, always brings you to a place of need.
अनि यो दासत्वको आत्मा जहिले पनि तपाईँलाई आफ्नो चाहनामा ल्याउँदछ।
Right? No matter how much money they have.
अनि तपाईँसँग जति नै रुपियाँ पैसा भए पनि, अनि आउनुहोस् मण्डली,
Come on. You know, this is the problem in many poor countries.
अनि यो चाहिँ धेरै गरिब राष्ट्रको एउटा समस्या छ।
Right? We know economically you are struggling.
अनि हामीलाई थाहा छ एउटा आर्थिक रूपमा तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ।
Right? We know that's a reality.
अनि हामीलाई थाहा छ त्यो साँचो वास्तविकता छ,
But that's not your spiritual reality.
तर वास्तव तपाईँको आत्मीय वास्तव त्यो होइन।
That may be your natural reality,
तपाईँको प्राकृतिक वास्तविकता होला,
but that's not your spiritual reality.
तर वास्तविक तपाईँको आत्मिक क्षेत्रमा तपाईँको वास्तविकता होइन।
Your spiritual reality,
तपाईँको आत्मिक वास्तविकता चाहिँ तपाईँको परमेश्वर पिता हुनुहुन्छ।
God is your Father. God is your Father.
परमेश्वर तपाईँको पिता हुनुहुन्छ।
Right? So when someone asks you,
अनि कसैको व्यक्तिले भन्छ, अनि त्यो चाहिँ आर्थिक समस्या भएको छ,
do you have financial problem? Yes, I have financial problem.
मसँग आर्थिक एकदम समस्या भइरहेको छ।
3 months later, do you have financial problem?
अनि 3 महिना के तिमीसँग आर्थिक समस्या छ?
Yes, I have financial problem.
ओ, म अझै आर्थिक समस्या छ।
6 months later, yes, I have financial problem.
अनि 6 महिना पछाडि पनि मसँग अझै पनि त्यही समस्या छ।
Your middle name
अनि तपाईँको चाहिँ middle name,
is going to be financial problem.
तपाईँको चाहिँ वास्तव बिचको नाम चाहिँ आर्थिक समस्या हुन सक्छ।
What do you say in Nepal?
आर्थिक समस्या,
You better say it. It's very difficult.
आर्थिक समस्या।
आर्थिक समस्या. Right? You have to set yourself free from orphan spirit.
त्यसैले तपाईँले त दासत्वको आत्मा तपाईँले आफूलाई स्वतन्त्र तुल्याउनु पर्दछ।
I was in the military,
म चाहिँ जुन सैनिकमा थिएँ,
for a number of years, and then the Lord told me, come out full time.
अनि त्यसपछि जब केही वर्षको पछाडि मलाई चाहिँ परमेश्वरले जब फुल टाइम सेवाकामा आएँ,
And when I came out full time, the Lord said, I'm going to send you to Bible school.
अनि परमेश्वरमा त्यो विश्व म चाहिँ बाइबल स्कुलमा पठाउने छु।
You know, I had an issue.
अनि त्यसमा मसँग एउटा समस्या थियो।
Because when I was in the military, I had a lot of money.
अनि किन त्यो मिलिट्री क्याम्पमा त मसँग पैसा आर्थिक कुरा थियो।
Now I came out full time.
जब म पूर्णकालीन सेवाकाईमा आएँ, मलाई थाहा छ मेरो मण्डलीले मलाई कति दिन्थ्यो।
You know how much my church gave me? $50 1 month.
अनि मलाई $50 दिनुहुन्थ्यो महिनाको,
$50.
अनि $50 मात्र।
You can only eat momo so many ways.
अनि तपाईँले त्यो समय चाहिँ मोमोलाई धेरै प्रकारले खान सकिन्थ्यो।
Right? Chicken momo, cheese momo, buffalo momo.
Chicken momo, चिज momo, buffalo momo.
And then you become momo.
अनि त्यसपछि तपाईँले मोमो बन्नुहुन्थ्यो।
You look like momo.
अन्त मोमो नै देखिन्थ्यो।
Right? So the Lord tells me,
अनि परमेश्वरले भन्नुभयो,
come to university.
त्यो विश्वविद्यालय आऊ।
I want you to study.
अनि तपाईँले त्यो परमेश्वरले शिक्षाको लागि
I want you to study all the way.
अनि यो सँगसँगै त्यो शिक्षा अगाडि बढाउनको लागि।
And you know, I was in China when he told me that.
अनि त्यो जब म चाइनामा थिएँ परमेश्वरले मलाई भन्नुभयो।
And I'm thinking in my head, and I'm thinking,
अनि मैले सोच्दै थिएँ,
my church gave me $50.
अनि मेरो मण्डलीले मलाई $50 दिनुहुन्छ।
I apply for Bible school.
अनि मैले बाइबल स्कुल एप्लाई गर्दैछु।
They tell me, show me $10,000.
अनि मेरो त्यो बाइबल स्कुलले मलाई $10,000 देखाउँ भनेर।
Before we send you visa.
अनि जब त्यो देखाएपछि मात्र त्यो भिसा पठाउँदैछु।
If $50,
अनि मैले सोधेँ $50,
I spend $10, I save $40, when I will go Bible school?
अनि मैले $10, अनि मैले $40 जोगाउँछु। अनि म कहिले जाने त्यो बाइबल स्कुल जोगाएर?
By the time I go Bible school,
अनि जब त्यो जोगाउँदै गर्दाखेरि म त्यो विद्या विश्वविद्यालय जाने समय चाहिँ
I have no teeth, no hair.
मेरो कपाल झरिसक्थ्यो होला, मेरो दाँत फुटिसक्थ्यो होला।
So I asked God, how?
अनि मैले मेरो परमेश्वरलाई भने, कसरी कसरी?
You know what he said?
तपाईँलाई थाहा छ परमेश्वर के भन्नुभयो?
You pray, I pay.
अनि उहाँले भन्नुभयो, त प्रार्थना गर, म तँलाई तिर्नेछु।
I said, I like that.
अनि परमेश्वरले मलाई यो मन पर्यो।
So I told him, don't change, huh?
अनि मैले परमेश्वरलाई भने, अनि मैले परमेश्वरलाई त्यो मन नबदल्नुहोस् भनेर मैले भने।
You change, I'm in trouble.
अनि यदि तपाईँ बदलिनु भयो, तपाईँले परिवर्तन गर्नु म, अनि तपाईँले जे भन्नुभएको छ, जे भन्नुभएको छ तपाईँ त्यसमै रहनुहोस्।
Leave it like this. I pray, you pay.
तपाईँले भन्नुभयो म प्रार्थना गर्छु, तपाईँले जुटाउनुहुन्छ।
Right? Not you pray, I pay.
अनि मैले भने तपाईँले प्रार्थना गर्नु, म जुटाउँछु भन्नु।
So I started praying.
अनि मैले त्यसरी प्रार्थना गर्न सुरु गरेँ।
You know, God always give us the easy job.
अनि परमेश्वर सधैँ हामीलाई सामान्य।
Always easy job. So I pray.
अनि मैले एकदमै प्रार्थना गर्नु सुरु।
You know, I pray, I pray. 3 months I pray.
अनि मैले 3 महिनासम्म निरन्तर प्रार्थना गरेँ।
And one day God said, done.
अनि परमेश्वरले भन्नुभयो, मैले परमेश्वर भन्नु भने मैले आर्थिक जुटाइसकेको छु।
I already sent the money. I said, hallelujah.
मैले भने
Send the money, send the money. Done.
यदि तपाईँले परमेश्वरले जुटाउनु पठाउनुहोस्।
Right? My phone rings.
अनि त्यो समय मेरो फोन रिङ भयो।
This guy said, is your name Richard William?
अनि त्यो व्यक्तिले भन्दै त्यो फोन गरेर तपाईँको नाम चाहिँ रिचर्ड विलियम हो?
Yes, last time I checked, still the same.
अनि मैले फेरि हेरेँ, हो मेरो नाम रिचर्ड।
Nobody changed my name yet.
अनि मैले नाम कसैले बदलेको थिएन।
He said, you going Bible school?
अनि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो फोन गर्ने व्यक्तिले चाहिँ, म चाहिँ हो विश्वविद्यालय जाँदैछु।
Yes, I'm going Bible school. He said, you have money?
अनि उहाँले भन्नुभयो कि अनि मैले त्यो व्यक्तिले भन्नुभयो,
I told the guy, of course I have money.
अनि मैले त्यो फोनमा उहाँले मानिसले मलाई सोध्दै हुनुहुन्थ्यो, मनी छ?
My father have all the money.
अनि मैले त्यो व्यक्तिलाई भने मेरो पितासँग प्रशस्त छ।
How dare he ask me?
अनि त्यसपछि भोलि सोध्यो, अनि कसरी त्यो व्यक्तिले मलाई भन्दै थियो?
Right? How dare he ask me this kind of stupid question? Stupid question.
अनि त्यो मूर्ख प्रश्न।
Right? My father have all the money.
अनि मेरो पितासँग प्रशस्त छ।
So he asked me, who's your father?
अनि त्यो व्यक्तिले त्यो तपाईँको पिता को हो?
I said, he's got a cattle on 1,000 hill.
अनि मैले चाहिँ भने मेरो पिताले धेरै यस्ता वस्तुहरू जुटाएका छन्।
Right? The Bible says, right? He's got many mountains, all got cows walking around.
अनि यो परमेश्वर सबै कुराहरू परमेश्वरको हो।
He's going to sell one cow and send me the money.
अनि जब परमेश्वरको त्यो हजारौँ वस्तु गाई वस्तुबाट एउटा त्यो पैसा पठाउन सक्नु।
So this guy said,
अनि त्यो फोन गर्ने व्यक्तिले मलाई भन्नुभयो, अनि मैले भने मेरो पनि त्यही परमेश्वर।
same father. I said, hallelujah, same father.
Hallelujah, hallelujah.
Hallelujah. Then he said to me,
अनि उहाँले भन्नुभयो मलाई, सुन्नुहोस् मण्डली सुन्नुहोस्।
listen, listen, then he said to me, for the last 1 month, I go to bed,
अनि त्यसो गएको एक महिनासम्म त्यो समय, अनि म चाहिँ अनि म त्यो समय सुत्न गएँ।
I sleep, I see your face.
अनि मैले त्यो व्यक्तिले भन्दै थियो, मैले गएको महिनाभरि मैले सुत्दाखेरि तपाईँको अनुहार देखेँ।
I said, that's a problem.
अनि मैले भने फेरि त्यो समस्या हो।
Because that's not a dream.
अनि त्यो चाहिँ त्यो सपना होइन, अनि त्यो चाहिँ एउटा चाहिँ डरलाग्दो घटना हो।
That's a nightmare. I said, you married, right?
अनि तपाईँले त्यसपछि तपाईँले बिहा गर्नु, तपाईँले किन आफ्नो श्रीमतीको फेस देख्नु हुँदैन?
Why you don't see your wife's face? Why you see my face?
तपाईँले किन मेरो अनुहार देख्दै हुनुहुन्छ? तपाईँको श्रीमतीको देख्नुपर्ने, मलाई मेरो अनुहार किन देख्दै हुनुहुन्छ भन्नुभयो।
That guy said, no, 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 no.
अनि मैले त्यो व्यक्तिले होइन
I am not gay. I am not gay. I was thinking, in the name of Jesus, come out, you spirit. Right? I said, no, no, no.
बुझ्नुभयो तपाईँले।
I see your face.
अनि त्यो व्यक्तिले म तपाईँको अनुहार देख्दै थिएँ।
And then I hear God say,
अनि मैले परमेश्वरले भनेको आवाज सुन्दै थिएँ।
whatever money he need,
अनि जति पैसा मलाई चाहिएको छ, अनि त्यसपछि परमेश्वरले मलाई त्यो व्यक्तिलाई दिनु भन्नुभयो।
give him. So I said to him,
अनि त्यसपछि परमेश्वरले
this is not my problem.
अनि यो चाहिँ मेरो समस्या होइन,
This is your problem. This is your problem.
त्यो तपाईँको समस्या हो,
Bye-bye.
By by भने।
2 days later,
अनि त्यसपछि 2 दिन पछाडि अनि आर्थिक कुरा जुटियो।
finance came. Not one time.
अनि एकचोटि, अनि एकचोटि होइन, एकचोटि होइन, घरि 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 दोहोऱ्याउँदै, घरि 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 जुट्यो।
Repeat it. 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 Right? When we build our churches, repeat it. Repeat it.
अनि जब मण्डली बनाउनु सुरु गर्यो, परमेश्वर जुटाउनु भयो।
Finance came, finance came. Repeat it. Repeat it.
अनि परमेश्वरले एकचोटि होइन, घरि घरि परमेश्वरले जुटाउनु भयो।
Don't look at man.
अनि तपाईँले मानिसहरूलाई नहेर्नुहोस्, अनि तपाईँले परमेश्वर पितालाई हेर्नुहोस्।
Look at your Father. Your Father will provide.
अनि तपाईँको पिताले जुटाउनुहुन्छ,
Right? Your Father will provide.
तपाईँको पिताले तपाईँलाई जुटाउनुहुन्छ।
Right? The third thing you see, right?
अनि तेस्रो कुरा चाहिँ
This orphan spirit young
अनि त्यो चाहिँ दासत्वको जवान त्यो केटो,
Right? See, this Jewish boy
अनि त्यो यहुदी केटो,
sitting in a place where pigs are sitting.
अनि यहुदी केटो जुन चाहिँ स्थानमा थियो, जुन सुँगुरहरूले चारो खाँदै थियो,
Right? His location changed.
अनि उहाँको त्यो स्थान बदलिएको थियो।
You know why his location changed?
तपाईँलाई थाहा छ उहाँको त्यो स्थान किन बदलेको थियो?
Because his identity changed.
किनकि उहाँको चाहिँ परिचय बदलेको थियो।
Identity changed.
उहाँको परिचय बदलेको थियो।
You see, many people are here all over the world.
अनि तपाईँले यो विश्व, तपाईँले सुन्नुहुन्छ विश्वभरि नै परमेश्वर जागृति दिनुहुन्छ, पठाउनुहुन्छ।
God's going to give me revival. We were in Africa.
हामी गए केही वर्ष अफ्रिकामा थियौँ, हामी केही वर्ष अगाडि हामी अफ्रिकामा थियौँ।
I think last year, year before, we were in Africa. You know, this is the problem in Africa.
अनि यो चाहिँ अफ्रिकाको एउटा समस्या छ।
There's a move of God in Africa, no doubt.
अनि त्यहाँ चाहिँ परमेश्वरको शक्तिशाली काम भइरहेको छ, कुनै शङ्का छैन।
But let me tell you this.
तर म तपाईँलाई यो बताउन चाहन्छु,
You cannot lead a revival
तपाईँले चाहिँ जागृतिलाई डोर्याउन सक्नुहुन्न,
unless you are willing to pay for it.
तपाईँले जब त्यसलाई मूल्य चुकाउन तयार हुन्न।
Well, now it's quiet.
तपाईँ चुप लागेर शान्त बस्नुभएको छ अहिले।
Revival will cost you.
अनि जागृतिले मूल्य माग्दछ।
Come on. Your vision will cost you something.
तपाईँको दर्शनले केही कुराहरू बलिदान माग्दछ।
It will cost you to go beyond your capacity.
अनि तपाईँको दर्शनले तपाईँको क्षमता भन्दा अझै बढ्ता माग्दछ।
Right? So if you are believing, you say, God,
अनि तपाईँले परमेश्वरमा विश्वास गर्नुहुन्छ नि,
give me 10,000 souls.
अनि मलाई 10,000 आत्मा दिनुहोस् भन्नुहुन्छ भने, अनि तपाईँ आफ्नो मण्डलीमा अनि तपाईँ चाहिँ 50 व्यक्ति, 50 जनाको बिच, अनि जब प्रार्थना गर्नुहुन्छ अनि तपाईँले भन्नुहुन्छ,
But if in your church you have 50 people, and every time you pray, you say, Ayo, 50 people.
ओ अय्यो 50 मात्र,
Ayo, these 50 people are all like Judas.
ओ यो 50 जना, ओ सबै यहुदा इस्करियोत मात्रै छन्।
Every Saturday they come, they squeeze.
अनि प्रत्येक शनिबार आउँछ, उनीहरूले निचोर्छ मलाई।
If you cannot handle 50 people,
यदि तपाईँले 50 जनालाई
how are you going to handle 5,000 people?
तपाईँले कसरी 5,000लाई तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ?
Come on.
आउनुहोस् मण्डली, यदि 50 जनालाई गर्न सक्नुहुन्न भने
You see, what is the picture you see?
तपाईँले जुन तस्बिर देख्दै हुनुहुन्छ,
What is the vision you have?
तपाईँको जुन दर्शन तपाईँसँग छ,
What you are doing,
तपाईँले जे कुरा गर्दै हुनुहुन्छ
does it fit the vision?
त्यो दर्शनमा तपाईँ जोडिनुहुन्छ।
Does that energy fit that vision?
तपाईँको त्यो शक्ति ऊर्जा त्यसमा जोडिन्छ।
Don't pray for something
तपाईँले यस्तो कुरा प्रार्थना गर्नुहोस् अनि तपाईँ त्यो कुराको तयारी हुनुभएको छैन।
and not be ready for it. Come on.
मण्डली आउनुहोस्।
This young man was in his father's house.
अनि यो जवान के थियो, अनि त्यो चाहिँ आफ्नो पिताको घरमा
He's completely stripped of his identity.
अनि त्यो आफ्नो पूर्ण आफ्नो परिचयबाट ऊ बाहिरिएको थियो।
He is eating pig's food.
अनि त्यो काँचो छोरा चाहिँ सुँगुरको चारो खाइरहेको थियो।
You see, he's eating garbage and trash.
अनि उसले एकदमै त्यो फोहोर गन्दा खाना खाइरहेको थियो।
He's living on survival.
अनि ऊ एकदमै त्यो विरक्तको जीवन जिरहेको थियो।
You see, when you have an orphan spirit,
जब तपाईँसँग दासको आत्मा हुन्छ भने
you do not know who you are in God.
अनि तपाईँले यो थाहा पाउनुहुन्न तपाईँ परमेश्वर को हुनुहुन्छ।
You do not recognize who you are in God.
यदि तपाईँसँग दासको आत्मा छ भने तपाईँ ख्रीष्टमा को हुनु थाहा गर्नुहुँदैन।
When you recognize who you are in God,
तपाईँले परमेश्वर को हुनुहुन्छ भन्ने कुरा थाहा पाउनुहुन्न।
ministry is not work.
अनि तपाईँको सेवा चाहिँ काम होइन,
Ministry is pleasure.
अनि सेवा चाहिँ एउटा चाहिँ तपाईँको सौभाग्य हो।
Come on.
Yes.
Ministry is pleasure.
अनि चाहिँ सेवा चाहिँ तपाईँको लागि परमेश्वर दिनेको,
Serving people is pleasure.
मानिसहरूलाई सेवा गर्ने तपाईँको सौभाग्य हो।
Come on, praying for people is pleasure.
अनि मानिसहरूलाई प्रार्थना गर्नु तपाईँको सौभाग्य हो।
Right? Going somewhere and knocking on doors is pleasure.
यदि तपाईँको कसै घरमा गएर तपाईँले सँग दिनु तपाईँको सौभाग्य हो।
Lord, thank you for the honor you gave me.
अनि परमेश्वर धन्यवाद तपाईँलाई दिनुभएको सम्बन्धको लागि।
Thank you for the privilege you gave me to serve you.
अनि तपाईँ परमेश्वर धन्यवाद तपाईँलाई सेवा गर्ने मौका दिनुको लागि।
You see, if you cannot be faithful where you are, where do you expect God to take you to the next place?
अनि तपाईँ जुन ठाउँमा तपाईँ आज्ञाकारी हुनुभएको छैन भने तपाईँले कसरी त्योभन्दा माथि काम गर्न सक्नुहुन्छ?
You see, an orphan spirit is not happy where they are.
अनि तपाईँ थाहा छ दासको आत्मा चाहिँ, अनि आत्मिक यो दासको आत्मा चाहिँ जुन ठाउँमा हुन्छ
He's not satisfied in what they are doing.
अनि जे प्रभुले गर्छ त्यसमा ऊ सन्तुष्ट हुँदैन।
If you are a true son, expand your capacity.
यदि तपाईँ साँचा पुत्र हुनुहुन्छ भने तपाईँले आफ्नो क्षेत्रलाई बढाउनुहोस्।
Be faithful where you are.
अनि जुन ठाउँमा तपाईँ हुनुहुन्छ त्यसलाई आज्ञाकारी हुनुहोस्।
The responsibility put in your hand.
परमेश्वरले जुन जिम्मेदारी दिनुभएको छ विश्वासयोग्य हुनु।
Right? Don't pray for more.
अनि तपाईँले जुन धेरै तपाईँले प्रार्थना
Don't ask for more. When you are faithful with what you have,
जे कुरा तपाईँले परमेश्वरले दिनुभएको छ त्यसमा तपाईँ आज्ञाकारी हुनुभयो भने परमेश्वरले त्यो कुरा जुटाउनुहुन्छ।
more will come. More will come.
प्रभुले धेरै आउँछ, धेरै आउँछ।
More will come. When you are faithful, more will come.
तपाईँ विश्वासयोग्य हुनुहुन्छ, धेरै आउँछ।
Hallelujah!
Hallelujah.
Because you are a son and not an orphan.
तपाईँ चाहिँ पुत्र हुनुहुन्छ, तपाईँ चाहिँ टुला हुनुहुन्न।
Right? An orphan spirit.
तपाईँलाई थाहा छ दासत्वको आत्मा छ, उनीहरू जे कुरा छ उनीहरू कहिले पनि सन्तुष्टि रहँदैन।
Right? What they have is not enough. Right? That's that spirit on the inside of them.
अनि त्यो चाहिँ दासत्वको आत्मा भित्र भएको आत्मा हो।
Number 4, an orphan spirit thinks like a servant.
अनि जहिले पनि यो दासत्वको आत्मा चाहिँ आफूलाई नोकर सम्झन्छ।
Right? Instead of thinking like a son.
अनि त्यो चाहिँ आफू पुत्रको स्थानमा चाहिँ आफूलाई नोकर सम्झिन्छ।
Right? He said, I no longer can be called son,
अनि म यो कुरा चाहिँ म महसुस गर्नुहोस्।
but treated as one of the hired servants.
अनि त्यो समयमा चाहिँ उसले भन्दैछ, म चाहिँ आफ्नो घरमा भएको नोकरभन्दा पनि म तल्लो सरी भनेर त्यो कान्छो छोराले भन्दै थियो।
Right? An orphan spirit,
अनि तपाईँलाई थाहा छ दासत्वको आत्मा भएको व्यक्ति, अनि तपाईँले सोच्नुहुन्छ म योग्य छैन, हो म योग्य छैन,
you will feel you're not worthy. Oh, I'm not worthy. Right? I don't deserve it.
म त्यसको लागि भागीदारी छैन।
Right?
तपाईँलाई थाहा छ।
Oh, as long as, you know, as long as he will accept me as a servant.
अनि जहिले पनि त्यो आफूले आफूलाई त्यो नोकर स्थानमा राख्छ।
What do you do?
त्यसले के गर्छ?
You step from sonship to servanthood.
अनि त्यसले जहिले पनि तपाईँलाई त्यो पुत्रताको स्थानबाट चाहिँ तपाईँलाई त्यो दासत्वको आत्मामा ल्याउँदछ।
In a negative sense.
अनि त्यो चाहिँ एकदम नकारात्मक दृष्टिकोणमा।
Right? Not a servant who wants to serve,
अनि जुन सेवा दिने सर्भेन्ट होइन,
but somebody who's saying that I don't deserve.
अनि त्यो चाहिँ म यसको लागि योग्य छैन,
Right? This is not my blessing.
अनि त्यो चाहिँ मेरो यो आशिष होइन,
Right? This is not a favor I deserve.
अनि जुन यो मैले जुन कृपा पाउनु भने म त्यसको योग्य छैन।
Right? Your worth,
अनि तपाईँको यो मूल्य,
right, is connected to your Father.
अनि तपाईँको अर्थ, तपाईँको मूल्य, तपाईँको चाहिँ परमेश्वरले गाँसेको छ।
When you know who your Father is,
यदि तपाईँले तपाईँको पिता को हुनुहुन्छ, अनि जब तपाईँले त्यो थाहा गर्नुहुन्छ तपाईँ को हुनुहुन्छ भने थाहा गर्नुहुन्छ।
you know who you are. Today in the church, even that is imbalance.
अनि तपाईँलाई थाहा छ मण्डलीमा पनि यो कुराले असन्तुलित भइरहेको छ।
People are spiritual where they should not be,
अनि जुन मानिसहरू आत्मिक रूपमा चाहिँ,
and they are not spiritual where they should be.
अनि जुन ठाउँमा आत्मीय हुनुपर्ने त्यो ठाउँमा चाहिँ हुँदैन, तर जुन ठाउँमा चाहिँ आत्मीय हुनु नपर्ने ठाउँमा त्यहाँ धेरै आत्मीय बन्दछन्।
Let me give you an example.
म तपाईँलाई उदाहरण दिन चाहन्छु।
Right? Jesus was on the boat with his disciples.
अनि तपाईँलाई थाहा छ येशू ख्रीष्ट हाम्रो चेलासँग डुङ्गामा हुनुहुन्थ्यो, अनि उहाँ एकदमै थकित हुनुहुन्थ्यो।
Right? He was tired. Right? What was Jesus doing?
अनि तपाईँलाई थाहा छ त्यो ठाउँमा येशू ख्रीष्टले के गर्नुभयो?
He was sleeping in the middle of a storm.
अनि त्यो एकदमै त्यो हुरी बतासको बिचमा येशू ख्रीष्ट मस्त निन्द्रामा हुनुहुन्थ्यो।
Right? The storm didn't bother him.
अनि त्यो हुरी बतासले उहाँलाई कुनै पनि असर पुर्याएको थिएन।
Right? He was probably sleeping.
अनि उहाँ चाहिँ एकदम सुतिराख्नु भएको थियो।
And he was probably thinking,
अनि उहाँले सुत्दै गर्दा सोच्नुभयो होला,
wow, this is such a nice sleep today.
अनि आज एकदमै आनन्दको सुताइ भयो,
Wow, nice strong wind blowing.
हो आज एकदमै,
Our extra air condition today.
हो आज त एकदमै अझै विशेष एयर condition.
And I'm being rocked today to sleep.
अनि आज म फेरि त्यो डुङ्गाको छालमा चाहिँ म आनन्द लिइरहेको, अनि उहाँ एकदम आनन्द सुतिरहनु भएको थियो।
He had a nice sleep. But his disciples were screaming.
तर उहाँको चेलाहरू चाहिँ अनि उहाँ चिच्याइरहेको थियो।
Why?
कारण
Because when they saw the storm,
किनकि उनीहरू जब त्यो हुरी बतास देख्दै थियो, उनीहरूले आफ्नो स्थान गुमाए,
they lost their position. They lost their sonship.
उनीहरूले आफ्नो त्यो धर्मपुत्रको स्थान गुमाए।
They said, we're going to die.
अनि त्यो चेलाहरू भन्दै थियो, अब हामी मर्न आँट्यौँ।
How can you sleep?
अनि भन्दै प्रभु येशू हामी मर्न आँट्यौँ, तपाईँ सुत्दै हुनुहुन्छ।
Jesus, how can you sleep in the middle of a storm?
येशू ख्रीष्ट तपाईँ कसरी यो के अरे हुरी बतास बिचमा सुत्दै हुनुहुन्छ?
Can I tell you something?
तपाईँलाई के भन्नु एउटा कुरा, अनि यो साँचो पुत्र चाहिँ, यो साँचो पुत्र चाहिँ हुरी बतासको बिचमा आराम लिन्छ।
A true son sleeps in the middle of a storm. Amen.
अनि ठुलो आवाज आएन मण्डली,
Come on!
अनि ठुलो आवाज आएन मण्डली।
A true son, a true daughter sleeps in the middle of a storm.
मण्डली कानलाई सुन्नुहोस्, शक्तिशाली कुरा भन्दै हुनुहुन्छ।
You know why?
साँचो पुत्रहरू चाहिँ हुरी बतासको बिचमा आराम लिन्छ।
You know why?
किन थाहा छ तपाईँलाई?
Because they know the God of the storm.
किनकि उहाँलाई थाहा छ त्यो हुरी बतासको परमेश्वर को हुनुहुन्छ भनेर।
They know the God of the storm.
अनि त्यो पुत्रले थाहा गर्छ त्यो हुरी बतासको पुत्रको परमेश्वर को हुनुहुन्छ।
Hallelujah!
हालेलुया।
Hey, what did Jesus do?
येशू ख्रीष्टले के गर्नुभयो?
He woke up.
अनि उहाँ उठ्नुभयो, अनि उहाँले त्यो हुरी बतासलाई हेर्नुभयो, अनि उहाँले भन्नुभयो, ए हुरी बतास रोकी।
He looked at the storm. He said, "You idiot, stop." And then he turned to the disciple.
अनि येशू ख्रीष्टले आफ्नो चेला भन्नुभयो,
"You also idiot, you stop."
अनि त्यसपछि उहाँले मूर्ख तिमीहरू पनि चाहिँ रोकियो।
Two idiots.
यहाँ दुईटा मूर्खहरू थियो, अनि एउटा हुरी बतास थियो,
One was a storm who bothered him while he was sleeping.
अनि जुन मूर्ख चाहिँ उहाँ सुतिरहेको चाहिँ उहाँलाई दुःख दिइरहेको थियो,
Right? It's like, why are you bothering me, man?
म सुतिरहेको थिएँ, मलाई किन अप्ठ्यारो भयो?
I'm having a nice sleep. Come on.
मण्डली आउनुहोस्,
Nice wind, nice rocking and forth.
एकदमै आनन्दको शीतलतामा सुतिरहेको थियो।
Why?
किन?
Because he's secure.
किनकि उहाँ चाहिँ एकदमै सुरक्षित हुनुहुन्थ्यो, किनकि उहाँ सुरक्षित हुनुहुन्थ्यो।
Secure. Right? You don't talk like this.
तपाईँले यो कुरा गर्नु हुँदैन।
Why I was not born somewhere else?
अनि हामीले यो कुरा गर्दैनौँ, आज म किन नेपालमा, म किन अमेरिका जन्मिनँ भनेर,
Right? Why I born in Nepal?
म किन नेपालमा जन्मिँ भनेर।
Right? When I turn 20 years old,
अनि जब म 80 वर्ष पुग्छु,
I want to go Australia.
अनि म चाहिँ 18 वर्ष म चाहिँ अस्ट्रेलिया जान चाहन्छु,
I want to go Canada.
म क्यानाडा जान चाहन्छु।
When I get there,
जब म त्यो ठाउँ पुग्छु, म त्यहाँ एकदमै आनन्द खुसी हुन्छु।
I will be happy. I will tell you, many Nepali in Canada, in Australia, not happy.
म तपाईँलाई बताउन चाहन्छु, अनि धेरै नेपालीहरू उहाँले क्यानाडामा, अस्ट्रेलियामा उनीहरू खुसी छैनन्,
Not happy.
खुसी छैनन् मण्डली।
You meet them there, you know what they talk about?
उहाँ त्यो ठाउँमा पुग्छन्, तपाईँलाई थाहा छ के भन्नुहुन्छ उहाँले?
Oh yeah, I miss Kathmandu.
ओ, उहाँले त्यो ठाउँमा भन्छ, हो मेरो आफ्नो सहरलाई मैले मिस गरिरहेको छु,
I miss the food of Kathmandu.
अनि मेरो आफ्नो सहरको खानाहरू मैले एकदमै मिस गरिरहेको छु।
What stupid food these white people eating.
ओ, यो गोराले खाने कस्तो खानेकुरा खान परिरहेको छ, अनि यो पनि खाना हो त?
They call this food Pui.
ओ,
This is food.
अनि यो पनि खाना हो त?
Even the dog won't eat this.
अनि यो चाहिँ कुकुरले पनि खाँदैन।
They're not happy.
उनीहरू त्यहाँ खुसी छैन मण्डली।
So when you see them overseas, right? When you see all your friends in Nepal living overseas,
अनि त्यो तपाईँ देख्छ, अब साथीहरू नेपालबाट चाहिँ बाहिर गइरहेको देख्छौँ,
you know where is their satisfaction?
तपाईँलाई थाहा छ उहाँहरूको सन्तुष्टि कहाँ हो?
They will send photo to you.
अनि तपाईँ चाहिँ त्यही उनीहरूले चाहिँ तपाईँलाई खिचेको फोटो पठाउनुहुन्छ।
Louis Vuitton,
त्यसपछि चाहिँ लुइस भिटन, LV, अनि तर वास्तवभित्र चाहिँ अनि मोमो पनि छैन,
LV, right? But inside, Momo also don't have. Don't have.
उहाँ त्यो छैन उहाँहरूसँग।
Location they change.
उनीहरूले त्यो स्थान उनीहरूले बदल्यो,
But life never changes.
तर जीवन बदलेको छैन।
Right? They go there and work, work, work.
मण्डली सुन्दै गर्नुहोस्, उनीहरू त्यो ठाउँमा पुग्छन्, तर काम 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 मात्र छन्।
30 years later,
अनि 30 वर्ष अगाडि पछाडि,
okay, now 30 years, where are you going back?
अनि त्यसपछि त 30 वर्ष हुन्छ, अब कहाँ जाने?
Going back to Kathmandu.
अनि त्यसपछि अब काठमाडौँ फर्किनु पर्यो। बुझ्दै हुनुहुन्छ मण्डली जवान, गहिरो कुरा गर्दै हुनुहुन्छ।
It's not location.
यो चाहिँ तपाईँको स्थान होइन।
It's who you know.
तपाईँले कसलाई चिन्नु भएको छ?
Who you know.
तपाईँले कसलाई चिन्नु भएको छ?
Who you know.
तपाईँले कसलाई जान्नु भएको छ?
Come on, it's who you know.
तपाईँ आउनुहोस् मण्डली, तपाईँले कसलाई जान्नु भएको छ?
You are a son.
तपाईँहरू पुत्र हुनुहुन्छ।
Come on.
आउनुहोस् मण्डली, तपाईँ पुत्र हुनुहुन्छ।
It's not a position.
अनि हाम्रो त्यो स्थान होइन, त्यो त हाम्रो सम्बन्ध हो।
It's a relationship. Right? But the devil tells you,
तर शैतानले यो भन्छ फेरि,
you're not secure.
हो तपाईँ ठाउँमा सुरक्षित छैन
You are second class.
हो, तिमी दोस्रो वर्गको मान्छेहरू हो, हो तसँग पैसा छैन, हो त्यो स्थानहरू छैन, अनि तिमी यो छैन।
You don't have much money. You don't have much position. You don't have this. It's a lie.
अनि त्यो चाहिँ झुट हो।
Because God already gave you the position.
परमेश्वरले तपाईँलाई स्थान दिइसक्नु भएको छ।
God already gave you the value.
परमेश्वरले तपाईँलाई त्यो मूल्य दिइसक्नु भएको छ।
He already gave you the identity.
तपाईँलाई परमेश्वरले त्यो परिचय दिइसक्नु भएको छ।
He already gave you the greatest possession.
तपाईँलाई परमेश्वरले त्यो महान कुरा दिइसक्नु भएको छ।
The greatest possession is Jesus.
अनि तपाईँको सबैभन्दा मूल्य सम्पत्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
Jesus!
येशू ख्रीष्ट हुनुहुन्छ।
The greatest possession.
तपाईँको महान सम्पत्ति चाहिँ अनि पावलले भन्नुहुन्छ, अनि येशू ख्रीष्ट ममा छ, अनि जुन चाहिँ महिमाको आशा हो।
Paul said, Christ in me, the hope of glory. Why are we secure?
हामी किन यस ठाउँमा सुरक्षित छौँ?
Why are we not experiencing fullness?
हामीले किन यो पूर्णताको अनुभव गर्न सकेका छैनौँ?
Why are we doing everything we need to encounter?
हामीले किन जुन कुराको जम्का भेट गर्न पर्ने त्यो कुरा गर्न सकेका छैनौँ?
Because we're not walking as a son.
किनकि हामी त्यो पुत्रको हिँडाइमा हिँडेका छैनौँ।
We have this orphan spirit.
हामीसँग यो दासत्वको आत्मा छ।
Come on. Orphan spirit.
आउनुहोस् मण्डली, हामीसँग त्यो टुराको आत्मा छ।
Change that orphan spirit.
अनि यो टुराको आत्मा तपाईँले बदल्नुहोस्।
Right? You are a very respectful culture.
अनि हाम्रो चाहिँ एकदमै आदरयोग्य संस्कारहरू छन्।
You're a very honoring culture.
अनि त्यो एकदमै हाम्रो चाहिँ आदर गर्ने संस्कारहरू छन् हाम्रो।
But in the process of your honoring and respect,
अनि तपाईँको यो आदर संस्कारको प्रक्रियामा
you're not second class.
अनि तपाईँ चाहिँ दोस्रो दर्जाको होइन।
You're a child of God.
तपाईँ चाहिँ येशू ख्रीष्टको तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ।
You're a child of God. You're a son of God.
तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ।
Come on.
आउनुहोस् मण्डली।
Don't be like our brothers next door here.
अनि तपाईँ चाहिँ त्यो तृष्णा छ।
They are coming here to catch something.
अनि त्यहाँ यहाँ आउँछ ताकि के कुरा पक्राउनको लागि।
Come on.
आउनुहोस् मण्डली।
So when they come here, you are depositing in them.
जब त्यो मानिसहरू बाहिरबाट आउनुहुन्छ अनि तपाईँहरूले उहाँहरूको जीवनमा के कुरा राख्नु भएको छ,
They are catching your fire.
त्यो ती मानिसहरू तपाईँको आगोलाई समात्दैछ।
Hallelujah.
Hallelujah.
You are the head and not the tail.
तपाईँ चाहिँ शिर हुनुहुन्छ र पुच्छर होइन।
Come on, you are the head and not the tail.
तपाईँ चाहिँ शिर हुनुहुन्छ र पुच्छर होइन।
Don't bow, don't stoop down.
अनि तपाईँ ती मानिसहरूलाई दास नभन्नुहोस्।
Right? Don't reduce the position God gave you.
जुन स्थान तपाईँलाई परमेश्वरले दिनुभएको छ त्यो मानिसहरूको तब नघटाउनुहोस्।
Number 5.
पाँचौँ बुँदामा
Right, what we see here, very in closing here.
हामीले यो कुरा के देख्दैछौँ अन्तमा?
Right? He says he called one of his servants and asked them,
अनि त्यस पछाडि त्यो घरमा चाहिँ आफ्नो नोकरलाई बोलाउनुहुन्छ।
your brother has come
अनि त्यहाँ भन्नुहुन्छ तपाईँको,
and he has killed the fatted calf.
अनि त्यहाँको नोकरले भन्छ तपाईँको भाइ फर्किआयो र मोटो पशुलाई काट्यो।
Right? The oldest brother,
अनि त्यो जो जेठो छोरा चाहिँ,
right? He lost relationship
अनि त्यो जेठो छोराले सम्बन्ध गुमाएको थियो।
because he exchanged rules for relationship.
अनि त्यसपछि उहाँले चाहिँ त्यो सम्बन्धको खातिर उहाँले चाहिँ नियम बदलेको थियो।
See,
तपाईँले हेर्नुहोस् यो ठाउँमा।
don't make Christianity a religion.
अनि क्रिस्चियनलाई चाहिँ तपाईँले धर्ममा नबदल्नुहोस्।
Right? Don't make it a religion.
त्यही क्रिस्चियन तपाईँले धर्ममा नबदल्नुहोस्, नबनाउनुहोस्।
What do I mean?
तपाईँ म के बताउन खोज्दैछु,
Because we are a son of God.
किनकि हामी परमेश्वरका पुत्रहरू हौँ।
Right? Don't make that relationship religious.
अनि त्यो सम्बन्धलाई तपाईँले धर्ममा नबदल्नुहोस्।
What do I mean by that?
मैले के बताउन खोज्दैछु तपाईँलाई,
Right? Sometimes in churches, we put too many rules.
अनि धेरै कहिलेकाहीँ हामी मण्डलीमा धेरै हामी नीति नियमहरू बनाउँछौँ।
Right? We are a spirit,
अनि हामी चाहिँ आत्मा हौँ।
but you know what?
तपाईँलाई थाहा छ के हो?
We live in a body.
तर हामी आत्मा शरीरमा बाँचिरहेका छौँ, जिरहेका छौँ।
What does that mean?
यो के भन्नु, नाच नाच।
Right? After they dance, and then they are all sweaty.
अनि जब उनीहरू नाचिँदै आउँछ, अनि उनीहरू एकदमै पसिनाले भरिन्छ, अनि उनीहरू एकदम थकित हुन्छ।
They are all exhausted. I say, okay, now receive from God.
अनि त्यसपछि मैले भन्छु ओके अब सर, अनि अब परमेश्वरबाट त्यो के लिऊ।
And then they lift up their hand.
अनि उनीहरूले भन्छ प्रभुको हातहरू उठा।
Oh, the aircon is blowing.
अनि त्यहाँपछि
And then they receive from God.
अनि त्यसपछि परमेश्वर उनीहरूले कुरा पाउँदछन्।
Don't change the church into a cemetery.
अनि तपाईँ सुन्नुहोस् मण्डली, हाम्रो मण्डलीलाई चाहिँ सेमेट्रीलाई चिहान, हाम्रो मण्डलीलाई चिहानमा परिणत नगर्नुहोस्, नगर्नुहोस् मण्डली।
Don't! Why?
किन?
Because you are a son.
किन तपाईँ पुत्र हुनुहुन्छ, तपाईँ छोरा हुनुहुन्छ।
You are a son. Right?
किन?
Even if you don't agree,
यदि तपाईँले कुरा बुझ्नु भएन अनि तपाईँले ती मानिसलाई कोठा स्थान दिनुहोस्।
make room for it. Right? One time I was doing a meeting
अनि एकचोटि मैले यो सभा गर्दै थिएँ,
and there was this band,
अनि एउटा चाहिँ ब्यान्ड सङ्गीत जो झुन्ड थियो, अनि एउटा सङ्गीत झुन्ड,
worship band.
They all had long hair.
अनि त्यो वर्सिप झुन्डको सबै मानिसको चाहिँ लामो लामो कपाल थियो।
And I look at them.
अनि मैले त्यो मानिसलाई हेरेँ, अनि सबै मानिसहरूको चाहिँ लामो लामो कपाल थियो।
I said, wow, all long hair. And this was the worship band for my crusade.
अनि त्यसपछि त्यो क्रुसेडको चाहिँ मुख्य वर्सिप झुन्डको चाहिँ त्यो मानिसहरू थियो।
So I went up to that guy.
अनि मैले त्यो मानिस त्यो वर्सिप झुन्डको लिडरलाई
I said, what is the name of your band?
अनि मैले सोधेँ, तपाईँको ब्यान्डको नाम के हो?
And he asked me, you know, heavy metal?
अनि उहाँले भन्नुभयो, अनि त्यो ब्यान्डको व्यक्तिले चाहिँ मलाई, अनि तपाईँलाई थाहा छ त्यो heavy metal rock music band थाहा छ तपाईँलाई?
Heavy metal, like a rock music. I said, I don't know any metal.
अनि मैले भने मलाई केही मेटल थाहा छैन भने मैले।
I became Christian 12 years old. I don't know any metal.
अनि म चाहिँ 12 वर्ष उमेरमा चाहिँ विश्वासी भएर मलाई कुनै मेटलै थाहा छैन भन्नुभयो।
He said, this is not heavy metal, this is another level.
अनि उहाँले भन्नुभयो यो चाहिँ हेभी मेटल, यो चाहिँ अझै उचाइको metal हो भन्नु।
I said, what metal this one?
अनि मैले सोधेँ, कस्तो मेटल हो त भनेर सोधेँ।
He said, death metal.
अनि मैले चाहिँ डेथ मेटल भनेर भन्नु।
I said, hallelujah, death metal.
अनि मैले भने hallelujah.
I said, what is the name of your band?
अनि त्यसपछि मैले भने तपाईँको ब्यान्डको नाम के हो त?
He said, Blood Covenant.
अनि त्यसपछि मैले चाहिँ ब्लड कभनेन्ट, करारको, रगतको करार, Nice हाले।
Oh, nice name, hallelujah. Blood Covenant.
अनि मैले रगतको करार हो हाम्रो ब्यान्डको नाम।
And then I made a mistake.
अनि त्यसपछि मैले एउटा गल्ती गरेँ।
I said, sing one song, I want to hear.
अनि त्यसपछि मैले उहाँलाई भने एउटा गीत गाउनुहोस्।
Bad choice, bad mistake.
अनि मैले एकदमै गल्ती निर्णय गरेको थिएँ, मैले चाहिँ गीत गाउनुहोस् र सुन्नुहोस् भने मैले।
So the guy took the guitar, he strummed, and strummed, and he went,
अनि त्यसपछि त्यो गिटार, अनि त्यसपछि भने आ गरेर त्यो ब्यान्डले चिच्यायो।
and he not only screamed, the hair went like this.
अनि उनीहरू चिच्याएको मात्रै होइन, अनि तपाईँको पछाडि कपाल, अनि त्यो कपालहरू यस्तो तल माथि,
The hair went.
अनि त्यो कपाल, त्यो लामो लामो कपाल चाहिँ तल माथि तल माथि।
And I asked him, what song is this?
अनि मैले फेरि उहाँलाई सोधेँ, अनि मैले यो कुन गीत हो?
You know what he told me?
अनि तपाईँलाई थाहा छ भने मलाई के भन्यो?
Jesus Christ.
अनि मैले भने जिसस येशू ख्रीष्टको गीत हो भनेर भन्नुभयो।
I was thinking, where Jesus, where Christ?
अनि मैले सोचेँ, अनि त्यसपछि कहाँ जिसस, कता Christ?
Only one sound.
अनि एउटै मात्रै आवाज, अनि तपाईँले आ मात्रै।
Then he told me, Pastor, you are preaching tonight.
अनि त्यसपछि उहाँले भन्नुभयो, अनि उहाँले भन्नुभयो पास्टर तपाईँले प्रचार गर्दै हुनुहुन्छ होइन?
Preaching. My heart beating.
अनि उहाँलाई सोध्दै गर्दै मेरो हृदयको मुटुको ढकढक बढिरहेको थियो।
How am I going to preach? Then I asked a second question.
अनि त्यसपछि मैले फेरि अर्को प्रश्न, दोस्रो प्रश्न सोधेँ।
I said, what is your last song before I preach?
अनि त्यस पछाडि चाहिँ मैले चाहिँ तपाईँको चाहिँ मैले प्रचार गर्नुभन्दा अगाडि तपाईँको अन्तिम गीत चाहिँ के हो भनेर सोधेँ।
And then he said, I will show you again.
अनि त्यो गायकले भन्नुभयो, अनि मैले फेरि तपाईँलाई देखाउँछु भन्नुभयो।
And he strummed the guitar.
अनि फेरि उहाँले त्यो गिटार बोक्यो, अनि फेरि एउटै आवाज आयो।
Same sound came out. Then I asked him, what is the name of this song?
अनि त्यसपछि मैले उहाँलाई भने, अनि मैले फेरि यो गीतको नाम चाहिँ के हो नि?
And then he told me, Holy Spirit.
फेरि उहाँले भन्नुभयो, अनि होली spirit.
I said, how come Jesus Christ and Holy Spirit sound the same?
अनि त्यसपछि कसरी प्रभु येशू ख्रीष्ट र पवित्र आत्माको एउटै आवाज,
Both sound same.
अनि दुईटै एउटै गीतको एउटा आवाज, अनि त्यही कपाल त्यही।
And then he said, tonight, many young people will come.
अनि आज त्यो भन्दै आज यो साँझमा धेरै जवानहरू आउँदैछन्।
I said, they all listen to this song?
अनि मैले सोचेँ सायद त्यो जवानहरू गीत सुन्छ, अनि उनीहरूले त्यो उनीहरू एकदमै उफ्रिन्छ गाउँछन्।
He said, they all will jump. So then I asked the Holy Spirit,
अनि मैले पवित्र आत्मालाई सोधेँ,
how are you going to come in?
अनि कसरी म यो ठाउँमा आउने त?
This kind of worship, this kind of music.
अनि यस्तो प्रकारको चाहिँ आराधनामा, अनि यो प्रकारको सङ्गीतमा, अनि यो पवित्र आत्माले के भन्नुभयो थाहा छ?
You know what the Holy Spirit said? Don't be boring preacher.
अनि मैले एकदमै अल्छी लाग्दो प्रचार नभन्, अनि यसरी आउनु भनेर भन्नुभयो।
Come in this way. Call the coffin company.
अनि त्यसपछि त्यो कफिनको कम्पनीलाई चाहिँ फोन गर्नुभयो।
Ask them for one coffin.
अनि त्यसपछि कफिन,
So we call.
अनि मैले त्यो ठाउँलाई हामीले फोन गऱ्यौँ।
Can we have one coffin?
अनि हामीले के एउटा कफिन, अनि त्यो कफिन पाउन सक्छौँ।
The guy said, the coffin only go one way, never come back.
अनि तपाईँलाई थाहा छ कफिन चाहिँ एकचोटि उता जान्छ, आउँदैन फर्केर।
We don't rent coffin.
अनि हामीले चाहिँ त्यो कफिन चाहिँ भाडामा लिँदैनौँ पनि।
It only go one way and then inside the hole.
अनि त्यसपछि तपाईँलाई थाहा छ एकचोटि भित्र जान्छ, त्यसरी तल झर्छ।
So we said, we want to borrow one coffin.
अनि हामीले चाहिँ उहाँलाई भने हामी एउटा केही सापट्टि लिन चाहन्छौँ कि।
The guy said, first time somebody borrow coffin.
अनि त्यो गाईले भन्यो व्यक्ति पहिलोचोटि कोही मान्छेले चाहिँ त्यो कफिनलाई चाहिँ भाडामा ल्याउँदैछ।
So that night, the young people were screaming.
अनि त्यो रात चाहिँ एकदमै जवानहरू चिच्याइरहेको कराइरहेका थियो।
All screaming.
ओ कराइरहेको थियो, चिच्याइरहेको थियो।
And in the middle of all that,
अनि एकदमै यो सबै चिच्याउको एकदमै यसमा चाहिँ त्यो बिचमा अनि पवित्र आत्माले भन्नुभयो, अनि सबै यो बत्तीहरू निभाउनु भनेर।
the Holy Spirit said, "Turn all the lights off. Stop the music."
अनि सबै बत्तीहरू निभ्यो।
And then four guys.
अनि त्यस पछाडि अन्धकार भयो, चारजना व्यक्ति।
I'm in the coffin.
अनि म चाहिँ त्यो कफिनमा, त्यो बाक्सामा थिएँ।
And they carry me into the meeting.
अनि त्यसपछि त्यो अन्धकारमा मलाई त्यो चारजना बोक्दै ल्यायो।
Celebration become funeral.
अनि एकदमै उत्सवको साथ। अनि त्यो चाहिँ एकदमै दाह संस्कार जस्तो।
All the young people.
अनि त्यो जवानहरू सबै टल्ल परेर हेर्दै थियो भिडले,
What happened? What happened?
के हुँदैछ यहाँ, बाक्सा आउँदैछ, अनि उत्सव हुँदैछ, अब यहाँ चाहिँ एकदमै संस्कार हुँदैछ, मृत्यु संस्कार जस्तो।
Celebration become funeral. That night, hundreds of young people
अनि त्यो रात अनि सयौँ जवानहरूले येशू ख्रीष्टमा आउनुभयो।
came to Jesus. Came to Jesus.
अनि सयौँ जवानहरू त्यो रात प्रभुलाई विश्वास गरे।
You see, when you don't have an orphan spirit,
त्यसले तपाईँसँग दासत्वको आत्मा हुनु हुँदैन।
you are not afraid to try new things.
अनि तपाईँले चाहिँ जब दासत्वको आत्मा हुँदैन भने नयाँ
You are not stuck in old wineskin.
तपाईँ चाहिँ पुरानो दागमा रहनु हुँदैन।
You allow God to pour new wine,
अनि जब तपाईँले नयाँ पखाउनलाई नयाँ विचारहरू, नयाँ तरिकाहरू,
new ideas, new methodology. You see, we are going to change the world. In me.
अनि यो चाहिँ तपाईँ उहाँ हामी भित्र बस्नु।
It is not my strength, but it is His strength.
अनि यो चाहिँ मेरो होइन, तर उहाँको शक्तिमा, उहाँको सामर्थ्यमा,
It is His ability. And in Him, I can do all things.
अनि उहाँमा हामी सबै कुरा गर्न सक्छौँ।
This is my question tonight to you.
अनि आज यो साँझमा मेरो प्रश्न तपाईँहरूलाई,
What spirit do you have? What spirit do you have?
कस्तो प्रकारको आत्मा तपाईँले बोक्दै हुनुहुन्छ?
Every head bowed and every eye closed.
हाम्रो शिर।